संविधान संशोधन र निर्वाचनको प्रक्रिया सुरु। अब पनि द्विविधा किन पाल्छन् दलहरू? यीको राजनीतिले सधैँ दियो पीडा, सर्वोच्चको आदेश पनि सबैलाई चेतना भया। राजनैतिक सहमति अहिलेको आवश्यकता, तीन तहको निर्वाचनले नै हुन्छ उपलब्धिको रक्षा। गरौ सहमति, जुटौं निर्वाचनमा। आजको सन्दर्भ। नमस्कार, माउन्टेन टेलिभिजनको प्रस्तुति आजको सन्दर्भमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। आजको सन्दर्भको विषय उठान उही नै रहेको छ, स्थानीय तहको निर्वाचन र संविधान संशोधनमा देखिएको समस्या र निकास अब कसले दिने र दिशा कसले पहिल्याउने भन्ने सवाल अत्यन्तै गम्भीरताका साथ उठिरहेको छ। 2074 माघ 7 गते सबैलाई थाहा छ, 2074 माघ 7 गतेभित्र नयाँ संविधान कार्यान्वयनमा आएन भने यो संविधान नरहन सक्छ। तीन तहको निर्वाचन, स्थानीय तह, केन्द्र र प्रदेशको निर्वाचन गर्नुपर्नेछ र त्यसपछि आर्थिक समृद्धिका मुद्दामा यो मुलुकलाई लैजानुपर्नेछ। तर यतिखेर संविधान संशोधन र स्थानीय तहको निर्वाचनको विषय नै अत्यन्तै जटिल बनेको छ। निर्वाचन आयोग प्राविधिक काममा अत्यन्तै व्यस्त भइसकेको छ। सरकारले वैशाख 31 गतेका लागि स्थानीय तहको निर्वाचनको मिति तय गरिसके पछाडि निर्वाचन आयोग आफ्ना प्राविधिक कामलाई तीव्रता साथ गरिरहेको छ। जनक शिक्षा सामग्री केन्द्रलाई मतपेटिका अथवा मतपेटिकाको लागि छाप्न दिने काम पनि सुरु गरिसकेको छ र त्यति मात्र होइन, निर्वाचन आयोगले अन्य प्राविधिक काम पनि सुरु गरिसकेको छ। मतदाता नामावलीको कामदेखि लिएर अन्य मतदान केन्द्र कहाँ राख्ने भन्ने विषयमा पनि निर्वाचन आयोगमा छलफल भइरहेको छ। निर्वाचन आयोगका पदाधिकारी निर्वाचन वैशाख 31 मा नै सम्पन्न गर्नको लागि तीव्र गतिमा फास्ट ट्र्याकमा काम गरिरहेका छन्। तर यतिखेर निर्वाचन आयोग अघि अघि प्रमुख राजनीतिक दल र सरकार पछि पछि देखिएको छ। सरकार निर्वाचनको विषयमा राजनीतिक सहमति जुटाउन सकिरहेको छैन। मधेसी मोर्चा यही अवस्थामा निर्वाचन सम्भव छैन र 2 नम्बर प्रदेशमा कुनै पनि हालतमा स्थानीय तहको निर्वाचन गर्न नदिने चेतावनी दिइरहेको छ। यतिसम्म कि मधेसी मोर्चाले नेपाली कङ्ग्रेस र नेकपा माओवादी केन्द्रको गठबन्धनमा बनेको यो सरकारलाई दिएको समर्थन फिर्ता गर्ने चेतावनी दिइरहेको छ। यतिखेर मधेसका विभिन्न जिल्लामा आन्दोलन भए पनि देशैभर निर्वाचनको माहौल भने तातेको छ। मेचीदेखि महाकालीसम्म स्थानीय तहको निर्वाचनको मिति तय भएसँगै देशैभर निर्वाचनका लागि चासो र बहस र चिन्ता बढेको छ। र यति मात्र होइन, निर्वाचनको लागि दल मात्र होइन, सर्वसाधारण जनता पनि निकै उत्साहित भएको देखिन्छ। त्यसकारण 19 वर्ष भयो स्थानीय तहको निर्वाचन नभएको र 19 वर्षसम्म स्थानीय तहको निर्वाचन नहुँदाखेरि मुलुक सुशासनमा अस्तव्यस्ततामा पुगेको छ र सुशासन कायम गर्न सकिएको छैन। राजनैतिक षड्यन्त्रका नाममा भएका विकासे गतिविधि अथवा विकासका गतिविधि राजनैतिक षड्यन्त्रमा नाममा भए पनि भ्रष्टाचारले तल्लो स्तरसम्म गाजेको छ र सरकारी अथवा सरकारी र कर्मचारी तन्त्रले चलाएको यो स्थानीय तह कति बलियो र कति चुस्त दुरुस्त भयो भन्ने सवाल प्रश्न देखिएको छ, किनकि सबैतिर अनियमितता देखिएको छ। त्यसकारण अब अत्यन्तै आवश्यक भनेको स्थानीय तहको निर्वाचन, तर यतिखेर मधेसी मोर्चा भने प्रदेशको सीमा हेरफेर गरेर प्रदेशलाई बलियो बनाएर प्रदेश अन्तर्गत स्थानीय तहको निर्वाचन गर्नुपर्छ भन्ने अडान राखिरहेको छ। त्यति मात्र होइन, स्थानीय पुनर्संरचना आयोगको प्रतिवेदनप्रति पनि मधेसी मोर्चाले असन्तुष्टि जनाउँदै आएको छ। मधेसी मोर्चाले स्थानीय पुनर्संरचना आयोगले तयार परेको 719 जुन सङ्ख्या छ त्यसलाई बढाउनु पर्ने बताउँदै आएको छ। यिनै परिधि र सेरोफेरोभित्र बसेर आज हामी छलफल गर्दैछौँ, किनकि निर्वाचन बिना मुलुकको लोकतन्त्र बलियो पक्कै हुँदैन। निर्वाचन सम्बन्धी एउटा रिपोर्ट तपाईँमाझ प्रस्तुत गर्नेछु, त्यसपछि बाँकी अंश जोड्नेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। संविधान संशोधन र निर्वाचनको प्रक्रिया सुरु। अब पनि द्विविधा किन पाल्छन् दलहरू?
को राजनीतिले सधैँ दियो पीडा, सर्वोच्चको आदेश पनि सबैलाई चेतना भया। राजनैतिक सहमति अहिलेको आवश्यकता, तीन तहको निर्वाचनले नै हुन्छ उपलब्धिको रक्षा। गरौँ सहमति, जुटौँ निर्वाचनमा। आजको सन्दर्भ।
सरकारले स्थानीय तहको निर्वाचन घोषणा गरेपछि सर्वसाधारणमा उत्साह बढ्न थालेको छ। अझै निर्वाचन हुने हो कि होइन भन्ने अन्यल रहे पनि स्थानीय तहको निर्वाचन हुनुपर्नेमा सबैले जोड दिन थालेका छन्। विक्रम सम्वत 2054 साल ज्येष्ठ 4 र 13 गते गरी दुई चरणमा स्थानीय निकायको निर्वाचन भएको छ। त्यसपछि राज्यको पुनर्संरचनासँगै स्थानीय तहको निर्वाचनका लागि यो पहिलो अवसर जुटेको हो। लामो समयपछि आफ्नो अधिकारको प्रयोग गरी जनप्रतिनिधि छान्न पाउने हुँदा सर्वसाधारणले खुसी व्यक्त गरेका छन्।
हाम्रो निर्वाचन स्थानीय स्तरको निर्वाचन नभएको धेरै वर्ष भयो। यसले गर्दा चाहिँ हाम्रो सर्वसाधारणको सामाजिक कामहरू हरेक कुरा कामहरूमा धेरै गाह्रो भइरहेछ। अब यो निर्वाचन भएपछि चाहिँ त्यहाँ जनप्रतिनिधि हुन्छन्, जनप्रतिनिधिले चाहिँ जनताका समस्याहरू बुझेका हुन्छन्। उनीहरूले गर्दा चाहिँ हाम्रो सर्वसाधारणको काम गर्न चाहिँ सहज सजिलो हुन्छ भन्ने ठान्नेछु। एकदम खुसी कुरा हो निर्वाचन हुनु भनेको।
अवस्थामा चाहिँ स्थानीय निकाय थियो होइन। अब यो स्थानीय निकायको चुनाव गर्नु चाहिँ राम्रो कुरा हो। नेपालमा सबैलाई मिलाएर त यो कहिले पनि सम्भव हुँदैन होइन। अब म्याक्सिमम् जति सकिन्छ त्यतिलाई मिलाएर गर्नुपर्छ।
वैशाख 31 गतेका लागि तोकिएको स्थानीय तहको निर्वाचनका लागि करिब 21,000 केन्द्र राख्ने तयारी भइरहेको छ। यसअघि 2070 सालको संविधान सभाको निर्वाचनमा 18,475 मतदान केन्द्रको व्यवस्था गरिएको थियो। निर्वाचनलाई मर्यादित, व्यवस्थित र निष्पक्ष बनाउनका लागि निर्वाचन आयोगले हर सम्भव प्रयास गरिरहेको आयोगका प्रवक्ता सूर्यप्रसाद शर्माले जानकारी दिनुभयो।
निर्वाचन सञ्चालन गर्नुको लागि विभिन्न नियमहरू हामीले बनाउनु पर्ने हुन्छ। अहिले चाहिँ ऐनहरू मात्रै प्राप्त भएको छ, 4वटा ऐन। अझ एउटा चाहिँ निर्वाचन राजनीतिक दल सम्बन्धी ऐन चाहिँ हामीले अझ प्राप्त हुन सकेको छैन, त्यो पनि हामीले खाँचो छ, त्यो आवश्यक छ। जुन ऐनहरू प्राप्त भइसके त्यसको आधारमा बन्ने नियमावलीहरू बनाउने, निर्देशिकाहरू बनाउने काम पनि हामीले एकदम तीव्र गतिमा सुरु गरिसकेका छौँ र निर्वाचन सञ्चालन गर्नुको लागि निर्वाचन शिक्षा कार्यक्रम कसरी अगाडि बढाउने, मतदाता शिक्षा कार्यक्रम, निर्वाचन अधिकारीलाई र मतदान अधिकृतहरूलाई तालिम कसरी कुन कुन ठाउँमा गर्ने भन्ने बारेमा पनि हामीले आज व्यापक छलफल गरेर निर्णयमा लाने चाहिँ हामीले प्रयास गरिरहेका छौँ।
स्थानीय पुनर्संरचना आयोगले 719 स्थानीय तहको संरचना बनाएको छ, तर सरकारले त्यसमा केही संख्या थप गर्ने निर्णय गरेको छ। यसलाई आधार मान्दै निर्वाचनमा गएर जनमत लिन मधेस केन्द्रित दलहरूलाई सर्वसाधारणले सुझाव दिएका छन्।
त त्यति खुसी लागेन, सबै दलहरूलाई मिलाएर लगेको भए अलि राम्रो हुन्थ्यो, मलाई यस्तै लाग्यो।
कुरा हो होइन। धेरै वर्ष भइसक्यो, 18-19 वर्ष भइसक्यो स्थानीय निकायमा चुनाव नभएको। विकास निर्माणको लागि पनि म अब सिभिलको विद्यार्थी भएको कारणले गर्दाखेरि पनि अब जुन देशमा जुन विकास चाहिएको छ, जुन गतिशीलता चाहिएको छ स्थानीय निकायमा, हरेक नगरपालिकाहरूमा, त्यसको लागि चुनाव चाहिँ एकदम आवश्यक जस्तो लाग्छ मलाई।
अब हुने निर्वाचनले आन्दोलनबाट प्राप्त उपलब्धि संरक्षण गर्न मद्दत पुर्याउने आशा गर्न सकिन्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा अनित बेन्जरकारका साथमा अप्सरा गौतम, काठमाडौँ।
संविधान संशोधन र निर्वाचनको प्रक्रिया सुरु। अब पनि द्विविधा किन पाल्छन् दलहरू? यीको राजनीतिले सधैँ दियो पीडा, सर्वोच्चको आदेश पनि सबैलाई चेतना भया। राजनैतिक सहमति अहिलेको आवश्यकता, तीन तहको निर्वाचनले नै हुन्छ उपलब्धिको रक्षा। गरौँ सहमति, जुटौँ निर्वाचनमा। आजको सन्दर्भ।
यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ र आजको सन्दर्भको विषय उठान रहेको छ सहमतिमा संविधान संशोधन र स्थानीय तहको निर्वाचन दुवै गर्नुपर्ने अहिलेको आवश्यकता देखिएको छ। त्यसकारण स्थानीय तहको निर्वाचनको मिति घोषणा भएसँगै मेचीदेखि महाकालीमा सम्म जनताको उत्साह बढेको छ र सबैतिर स्थानीय तहको निर्वाचनको माहौल बढेको देखिन्छ। तर निर्वाचन आयोग अघि अघि राजनीतिक दलका नेताहरू पछि पछि देखिएको छ। निर्वाचन आयोग प्राविधिक कामको लागि तीव्र गतिमा र फास्ट ट्र्याकमा लागिरहेको छ भने राजनीतिक सहमति जुट्न नसक्दा वैशाख 31 गतेको लागि तय भएको स्थानीय तहको निर्वाचन सम्भव हुन सक्दैन कि भन्ने आशंका र संशय पनि देखिएको छ। यही ध्येयमा केन्द्रित भएर आज हामी छलफल गर्नेछौँ। छलफलमा दुईजना नेता सहभागी हुनुहुन्छ, नेपाली कङ्ग्रेसका नेता राजन केसी र त्यसै गरी नेकपा एमालेका नेता खिमलाल भट्टराई आजको यो छलफलमा सहभागी वक्ता हुनुहुन्छ। दुवैजनालाई स्वागत छ।
धन्यवाद।
राजन केसीज्यू, तपाईँ दोस्रो संविधान सभाको निर्वाचनबाट अत्यन्तै चर्चामा आएको एकजना कङ्ग्रेसका नेता एवं पात्र, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र हालका प्रधानमन्त्रीलाई पराजित गर्न सफल तपाईँ एकजना सफल नेता र तपाईँ गाउँ स्तरको अलि लोकप्रिय नेता पनि।
हजुर,
स्थानीय तहको निर्वाचन यो सरकारले तय गर्यो, तपाईँ कतिको सम्भावना देख्नुहुन्छ? ए सरकारले स्थानीय तहको निर्वाचन गर्नकै लागि मिति तय गरेको कि या गरौँ न भनेर गरेको?
होइन दाहालजी, अब स्थानीय चुनावको विकल्प अब छैन। स्थानीय चुनाव हामी सबैलाई थाहा छ, स्थानीय चुनाव नभएको करिब करिब 54 सालमा हामीले चुनाव गऱ्यौँ, 19 वर्ष भयो।
19 वर्ष भयो।
त्यसकारण अब स्थानीय चुनावको बिना गाउँमा कति चाहिँ सेवाग्राहीहरूले अत्यन्त दुःख कष्ट भोगेका छन्, त्यो सबैलाई थाहा छ। त्यसका विभिन्न कारणले गर्दा यो चुनाव हुन सकेन। हामीले दोस्रो संविधान सभाका मार्फत संविधान लिएर आयौँ। संविधानमा प्रष्ट हामीले 3टा निर्वाचन तोकेका छौँ। अब चाहिँ माघ 7 गते, आउँदो माघ 7 गतेसम्म मात्रै यो संविधान, यो संसदको आयु छ। त्यसकारण यो तोक्नका लागि तोक्न होइन, गर्नका लागि चाहिँ तोकिएको हो र कुनै हालतले पनि वैशाख 31 गते चुनाव हुन्छ, त्यसमा दुई मत छैन।
तर मधेसी मोर्चाले स्थानीय तहको निर्वाचनको मिति तय गर्दाखेरि संविधान संशोधनको विषयलाई नटुङ्ग्याएसम्म स्थानीय तहको निर्वाचन सम्भव छैन भनेर सरकारलाई दिएको राजनीतिक सहमति पनि मोर्चाले फिर्ता गर्ने चेतावनी दिएको छ भने भोलिदेखि त मधेस केन्द्रित यानि कि 2 नम्बर प्रदेशमा भन्नाफोर अभियान सुरु गर्दैछ। यस्तो अवस्थामा 2 नम्बर प्रदेशलाई थाँती राखेर तपाईँहरू स्थानीय तहको निर्वाचन 6वटा प्रदेशमा गर्न खोज्दै हुनुहुन्छ?
होइन, स्थानीय चुनाव समग्र मुलुकमा एकैपटक हुने हो। सरकारले चाहिँ एकै चरणमा सबै निर्वाचन, स्थानीय तहको निर्वाचन मुलुकभरि गर्छु भनेर प्रतिबद्धता जनाइसकेको छ। अब जहाँसम्म संविधान संशोधनको कुरा छ, संविधान संशोधनका सम्बन्धमा प्रक्रियामा गएको छ। सबैलाई थाहा छ कि अब चाहिँ संसदमा त्यो प्रक्रियामा अगाडि बढेको छ, त्यसले एउटा टुङ्गो लाग्छ। हार जित स्वाभाविक हुन्छ र त्यसलाई हामीले प्रक्रियामा लान्छौँ भनेर जुन अब प्रतिबद्धता थियो त्यो अगाडि बढेको छ र संविधान संशोधनको प्रक्रिया पनि अगाडि बढ्छ। चुनाव, स्थानीय चुनाव रोकिँदैन।
तर तपाईँसँगै नजिकै हुनुभएका नेकपा एमालेका नेता भन्नुहुन्छ संविधान संशोधनको औचित्य छैन, औचित्य पुष्टि गरेर अनि मात्र निर्वाचनको लागि सम्भव छ भन्नुहुन्छ। उहाँहरू निर्वाचन आवश्यक छ तर संविधान संशोधनको विषयमा औचित्य खोज्नुहुन्छ भनेपछि त्यसको लागि त मधेसी मोर्चालाई चित्त बुझाउनै पर्छ।
होइन
प्रमुख प्रतिपक्ष व्यवस्थापिका संसदको दोस्रो ठुलो दल एमालेको यो किसिमको राजनीतिले थोरै समस्या दिन्छ कि भन्ने संशय देखिएको छ।
होइन, मैले भने नि प्रक्रियामा अगाडि बढेको छ र दुई तिहाईले पास गर्नुपर्ने छ। दुई तिहाई भयो चाहिँ पुग्यो भने पास हुने हो, दुई तिहाई पुगेन भने चाहिँ फेल हुने हो। त्यो प्रक्रिया भनेर त त्यही नै हो नि। संसद मान्ने, लोकतन्त्र मान्ने, बहुमतलाई चाहिँ मान्नुपर्छ। मधेस दलले पनि मान्नुपर्छ, कङ्ग्रेसले मान्नुपर्छ, प्रतिपक्षले पनि मान्नुपर्छ। त्यसकारण त्यो प्रक्रियामा अगाडि बढेको छ। त्यो प्रक्रियाको नतिजा सर्वस्वीकार्य हुनुपर्छ। अब म चाहिँ चुनावमा चाहिँ जान्छु र हार भयो भने मान्दिनँ, जित भयो भने मान्छु भन्ने त चुनाव हुन सक्दैन। त्यो प्रक्रिया भनेको चुनावै हो, दुई तिहाई पुर्याउने भनेको चुनावै हो। त्यसले हामीले मधेसी दललाई पनि भनेका छौँ कि प्रक्रियामा हामी अगाडि बढ्छौँ र हामी पहल गर्छौँ। पहल गर्दाखेरि चाहिँ हुनसक्छ त्यो डिफिट पनि हुनसक्छ, त्यो चाहिँ जित पनि हुनसक्छ। त्यसकारण यो जुन संविधान संशोधनको कुरा छ त्यो प्रक्रियामा अगाडि बढेको छ, त्यसले टुङ्गो लाग्छ।
भट्टराईज्यू, तपाईँहरू त आजसम्म पनि संविधान संशोधनको औचित्यमाथि सवाल राख्दै हुनुहुन्छ क्यारे, होइन? निर्वाचन चाहिँ चाहिने, असन्तुष्ट पक्षलाई फकाउनु पर्दैन, उनीहरूलाई चाहिँ नमिलाएसम्म स्थानीय तहको निर्वाचनको सम्भावना तपाईँहरू कति देख्नुहुन्छ? किनकि संविधान संशोधनको विकल्प बिना स्थानीय तहको निर्वाचनको पनि विकल्प खोज्न सकिँदैन।
अब अहिले चाहिँ निर्वाचन र संविधान संशोधन को बिचमा चाहिँ त्यस्तो साइनो सम्बन्ध छ भन्ने मलाई लाग्दैन। यो निर्वाचन संविधान त हामीले चाहिँ नि तिनवटै तहको निर्वाचन आगामी माघ 7 भित्र, 74 माघ 7 भित्र हामीले गर्नै पर्ने हुन्छ। जबकि संविधान संशोधन, अहिलेको संविधान संशोधन र त्यसका प्रावधानहरूलाई हेर्दाखेरि चाहिँ यो असंवैधानिक छ र यो जनताको चाहना र अपेक्षा विपरीत छ। र यो राजनीतिक रूपले भन्ने हो भनेदेखि अहिले कुनै पनि दलले यसको औचित्य दलीय रूपमा चाहिँ नि यसको औचित्य चाहिँ पुष्टि गर्न सकेको स्थिति छैन र अदालतले समेत त्यसमाथि प्रश्न उठाएर आफ्नो निर्णय सुनाइसकेको स्थिति छ। त्यसकारणले अहिले चाहिँ संविधान संशोधन र यो निर्वाचनको साइनो जोडेर चाहिँ नि यसमा चाहिँ नि तगारो हाल्न खोज्नु वा बाधा व्यवधान सिर्जना गर्न खोज्नु भनेको सरासर यो जनताको अपेक्षा विपरीतको कुरा हुन जान्छ। त्यसकारणले मलाई के लाग्छ भने कुनै पनि दलले अब चाहिँ त्यस रूपमा सोच्छन् र यो तगारो हाल्ने गरी बाधा व्यवधान सिर्जना गर्ने गरी सोच्छन् भन्ने मलाई लाग्दैन। अब मुलुक निर्वाचनतिर गयो, निर्वाचन हुन्छ र जनताको चाहना निर्वाचन होस् भन्ने छ। यसमाथि चाहिँ नि व्यवधान सिर्जना गर्ने तागत कसैले राख्छ भन्ने मलाई लाग्दैन।
अनि मधेसी मोर्चाको त्यो तागतलाई चाहिँ के भन्ने?
मधेसी मोर्चा पनि अहिले चाहिँ तपाईँ हामीले हेऱ्यौँ भने उहाँहरू पनि स्थानीय तहमा चाहिँ निर्वाचन दर्ता गर्ने प्रक्रियामा गइसक्नु भएको छ। तलपट्टिको चाहिँ नि मलाई लाग्छ उहाँको कार्यकर्ता र उहाँ समर्थितै जनता भनौँ होइन, यदि जन लेभलमा उहाँहरूले चाहिँ नि कुनै विचार बुझ्न चाहनुहुन्छ भने जनता चाहिँ चुनावको पक्षमा छन् र उहाँहरू नेता जनता नेता कार्यकर्ताको बिचमा अन्तर्द्वन्द्व पैदा हुन्छ, उहाँहरू चुनावबाट भाग्न सक्नुहुन्छ भन्ने मलाई लाग्दैन।
अनि 2 नम्बर प्रदेशमा देखिएको निर्वाचन विरोधी गतिविधि
उहाँहरूले अब यसमा पुनर्विचार गर्नुहोला, क्रमशः पुनर्विचार गर्नुहोला। उहाँहरू जे सोच्दै हुनुहुन्छ अब उहाँहरू अहिले चाहिँ नि बुझ्दै हुनुहोला भन्ने म ठान्छु र निर्वाचनबाट भाग्न सक्नुहुन्न। र देश अब
पुनर्विचार भएन भने र उहाँहरू निर्वाचनमा आउनु भएन अथवा मधेसी मोर्चा निर्वाचनमा आएन भने त्यसपछि प्रमुख दलको राजनीति के हुन्छ? कुन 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 रणनीतिमा प्रमुख दल निर्वाचनको लागि तयारी हुन्छ?
होइन, त्यसमा क्लियर छ हो, एकदमै निर्वाचनमा जाने, उम्मेदवारी हुन्छ, प्रचार प्रसार हुन्छ, जनताले भोट हाल्छन् र अब चाहिँ स्थानीय तहको निर्वाचन हुन्छ। यसमा देशका प्रमुख पार्टीहरू पनि अब यसबाट विमुख हुन्छन् भन्ने म ठान्दिनँ। सरकार स्वयं पनि यसबाट बाहिरिन्छ भन्ने मलाई लाग्दैन। यदि अहिले अलिकति ढिला सुस्ती त हामीले देखिरहेछौँ, तर अब चाहिँ यसबाट कुनै पनि देशको जिम्मेवार पार्टी चाहिँ भाग्छ, जिम्मेवार नेतृत्व चाहिँ यसबाट पन्छिन सक्छ भन्ने मलाई लाग्दैन। अब चाहिँ देश चुनावमा गयो
यति समस्या हामीले मधेसी मोर्चाको कारणले नाकाबन्दीदेखि यहाँसम्म आइपुग्दाखेरि मधेसी मोर्चाको कारणले हामीले यति धेरै समस्या भोग्नु परेको छ। उनीहरूको लागि, उनीहरूको मागको लागि हामीले तपाईँहरू सरकारमा हुँदा अथवा तपाईँको पार्टी अध्यक्ष केपी शर्मा ओली सरकार हुँदा पनि अत्यन्तै धेरै प्रयास भएको हो। अहिले कङ्ग्रेस माओवादीको गठबन्धनले त्यही प्रयास गरेको छ। समस्या थिएन भने मधेसी मोर्चालाई यस्तो प्रयास गरेर किन सहमति ल्याउने प्रयास गर्नु पर्थ्यो, किन खोज्नु पर्थ्यो सहमतिको बाटो?
होइन, होइन, हाम्रो तर्फबाट पनि केपी ओली नेतृत्वको सरकारले पनि धेरै कोसिस गरेकै थियो उहाँहरूलाई कुरो बुझाउने कुरामा, उहाँहरूका चाहिँ कतिपय मागहरूलाई सम्बोधन गर्ने कुरामा जसले राष्ट्रलाई घात गर्दैन, जसले जनताको भावनालाई कुण्ठित गर्दैन, त्यस्ता कुराहरूलाई सम्बोधन गरेर जाउँ, जो अनुपयुक्त हुँदाहुँदै पनि सम्बोधन गरेर जाउँ भनेर चाहिँ सम्बोधन गर्ने गरी ओली नेतृत्वको सरकार पनि अगाडि बढेकै थियो, छलफल भएकै थियो।
मैले त्यही भन्न खोजेँ, ओली सरकारको
अहिले पनि मलाई लाग्छ सरकारले चाहिँ कोसिस गरिरहेछ, कोसिस उहाँहरूले गरिरहनु भएको छ, पटक पटक संवाद भएको हामी सुन्छौँ। तर कुरा के हो भन्दाखेरि उहाँहरूले जुन मुद्दाहरू उठाइरहनु भएको छ ती मुद्दाहरू चाहिँ अहिले संविधान, राष्ट्र, जनताको अपेक्षाभन्दा विपरीत छन्, जुन कुरालाई सम्बोधन गरेर अगाडि बढ्न सकिन्न, यो कुरा क्लियरै छ। र उहाँहरू मलाई अब यो पछिल्लो चरणमा के लाग्छ भने उहाँहरूले पुनर्विचार गर्नुहुन्छ, पुनर्विचार गर्नु भएन भने जनताले उहाँहरूलाई पुनर्विचार गर्न बाध्य बनाउनेछन्। त्यही नै
तर उहाँहरू त मधेसमा नेकपा एमालेलाई चाहिँ मधेसी जनताले पुनर्विचार गर्दैछन् भनेर पो भन्दै हुनुहुन्छ।
तपाईँले देखिरहनु भएको छ नि, मधेसमा चाहिँ कार्यक्रम भइरहेछ। अब कुन ठाउँमा कार्यक्रम भएको छैन र तपाईँहरूले हेरिरहनु भएको छ नि, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका जिल्लाहरूमा अहिले जे जस्ता कार्यक्रमहरू हामी गर्दैछौँ, व्यापक जनताको सहभागितामा कार्यक्रम भइरहेछ सबै ठाउँमा। अब हेर्नुहोस् न तपाईँ, फागुन 21 देखि हामी कार्यक्रम गर्दैछौँ, अहिले त्यसको व्यापक तयारी चलिरहेछ। मेची महाकाली अभियानै हामी चलाउँदैछौँ। त्यही 2 नम्बर प्रदेशमा मलाई लाग्दछ ऐतिहासिक अभूतपूर्व कार्यक्रम त्यहाँ हुन्छ र अहिले हामीले तयारी गरिरहेछौँ र जनस्तरमा अहिले त्यसको व्यापक प्रचार प्रसार भइरहेछ, त्यसको तयारी भइरहेछ। जनता एमाले भन्दा विमुख हुनै सक्दैन, त्यो छँदै छैन। मधेसका जनताले अहिले मलाई लाग्दछ यति बेला चाहिँ मधेसको साँचो प्रतिनिधि एमाले हो भनेर बुझ्दैछन्।
मधेस विरोधी एजेन्डा बोकेर अनि मधेसको साँचो प्रतिनिधित्व भन्यो भने त मान्छेले पत्याउँदैन अलिकति।
कसरी तपाईँ मधेस विरोधी भनेर केलाई भन्नुहुन्छ? तपाईँ उहाँहरूले भाषाको कुरा उठाउनु भएको छ, हिन्दी भाषाको कुरा उठाउनु भएको छ, उहाँहरूले सीमाङ्कनको कुरा उठाउनु भएको छ, उहाँहरूले कुनै चाहिँ सीमाङ्कनको कुरा उठाउँदाखेरि मधेसी जनताले चाहिँ पहाडलाई मिलाउनु हुँदैन भनेको छ। मधेसी जनता अहिले 2 नम्बर प्रदेशको कुरा सुन्नुहुन्छ भने उहाँहरूले सिन्धुलीको कुरा गर्नुभएको छ, उहाँहरूले मकवानको कुरा गर्नुभएको छ, उहाँहरूले चाहिँ हामीलाई यो उदयपुर मिलाउनु पर्यो, चुरे बिनाको पनि कुनै प्रदेश बन्छ, यसरी त हामी चाहिँ यो उसमा ठगियो भनेर अहिले चाहिँ त्यो कुरा उठिरहेछ नि।
त्यो त उहाँहरूले झापा मोरङ सुनसरी पनि मागिरहनु भएको छ।
यसबाट प्रश्न छ नि, जनता त मधेस पहाड छुट्याउने कुरा गर्दैन, उहाँहरू नेताहरू किन चाहिँ त्यो चिज मागिरहनु भएको छ? हिमाल पहाड तराई नमिलाइकन नेपाल बन्नै सक्दैन। हामी त त्यो ढङ्गले जाने हो नि। नेपालको चाहिँ नि सामाजिक सद्भाव, नेपालको एकता तपाईँले देख्नु भएन, उहाँहरूले आन्दोलन गर्नुभयो चाहिँ जनकपुरको विकास कहाँ पुग्यो? जनकपुरमा हिजो जुन चमक थियो आज चमक कहाँ पुगेको छ? अहिले वीरगन्जको हालत के छ? वीरगन्जमा गएर हामीले सोधौँ न, वीरगन्जका मान्छेले के भन्छन्? त्यो आन्दोलनले वीरगन्जलाई घाटा पुऱ्यायो, त्यो आन्दोलनले जनकपुरलाई घाटा पुर्याइरहेछ। मिलेर बस्दाखेरि नै डेभलपमेन्ट हुन्छ। दुनियाँका संसारका विकसित देशहरू हामीले हेरौँ न, संसारभरिबाट मान्छे लगिरहेछ त्यहाँ, ट्यालेन्टहरू पनि लगिरहेछ, सामान्य जनतालाई पनि त्यहाँ चाहिँ नि आह्वान गरिरहेछ, लगिरहेछ। कुनै न कुनै हिसाबले त्यो मिक्स हुँदाखेरि मिक्स सोसाइटीले त्यहाँ डेभलपमेन्ट जन्माउँछ, त्यसले चाहिँ एउटा बाटो खोल्छ। यो हो नि आजको दुनियाँको ट्रेन्ड। त्योभन्दा भिन्न ढङ्गले चाहिँ एकाङ्गी ढङ्गले बस्न खोज्ने, त्यसभित्रको उद्देश्य के हो? हामी त त्यसमा पो चिन्तित छौँ त। त्यस कारणले मधेसी जनतामा चाहिँ नि त्यो खालको भावना, हामी यो एमाले चाहिँ मधेसी जनताको विरोधी, हामीले जुन एजेन्डा उठाइरहेछौँ नि त्यो कुरालाई मधेसी जनताले बुझिसकेको छ। हेर्दै जानुहोस् न परिणाममा।
एकछिन, अब एमाले त संविधान संशोधन नै आवश्यक छैन भन्छ, सत्तारूढ दल आवश्यक छ भन्छ। ए बीचमा मधेसी मोर्चा संविधान संशोधनमाथि पनि संशोधन हुनुपर्छ भनेर आफ्नो अडान राखिरहेछ भने पछाडि अझै पनि निर्वाचनको सुनिश्चितता चाहिँ भइसकेको देखिँदैन।
अनि मैले अहिले भने नि, होइन,
अनि दुवै पक्ष निर्वाचन मात्रै भनेर भएन नि त, निर्वाचनको राजनीतिक वातावरण पनि बन्नु पर्यो, त्यो त देखिँदैन।
मैले भने नि स्थानीय चुनावका सन्दर्भमा वैशाख 31 गते समय तोकिसकेको छ। त्यो जनताको चाहना हो, स्थानीय ग्राउन्ड लेभलकै चाहना हो। स्थानीय चुनावलाई अब कसैले रोक्न सक्दैन र एकै चरणमा मुलुकभरि चुनाव हुन्छ। जहाँसम्म मधेसी मोर्चा, मधेसी दलहरूको कुरा छ, त्यो संविधानले,
तपाईँलाई अहिले भट्टराईज्यूले भनेका विषयहरू जुन छ नि संविधान संशोधन र मधेसी मोर्चाका मागका सम्बन्धमा नेकपा एमालेको धारणा तपाईँले सुन्नुभयो नि, त्यो तपाईँहरू सरकारले त्यसलाई कसरी लिइरहेछ, एमालेसँग तपाईँहरू कसरी सम्झौता गर्ने प्रयास गर्दै हुनुहुन्छ?
म त्यही भन्दैछु, होइन, यो एमालेसँग सम्झौता भन्दा पनि समग्र मुलुकमा मधेसी दलहरूलाई लागिरहेको छ। यो संविधान सभाले हामीलाई समान अवसर दिँदैन भन्ने उनीहरूलाई लागिरहेछ। यो कुरालाई हामीले चिर्नुपर्छ कि हामीले पनि भनिरहेछौँ यो संविधान एसियाकै एउटा चाहिँ अत्यन्त समानुपातिक र समावेशी संविधान हो। यसले सबै नेपालीहरूलाई बराबर अवसर दिन्छ, सबै नेपालीहरूलाई समान हैसियत प्रदान गर्छ। त्यसकारण संविधान सभाका मार्फतबाट हामीले संविधान बनाएका हौँ। संसारका धेरै मुलुकहरूमा, 200 मुलुकभन्दा बढी मुलुकहरूमा संविधान सभाका मार्फतबाट संविधान बनाएर मुलुक विकास हुने होइन। करिब करिब 20वटा कन्ट्रीमा पनि छैन संविधान सभाका मार्फतबाट संविधान बनेको। तर हाम्रो जस्तो मुलुक जहाँ धेरै जाति छन्, धेरै भाषिक छन्, धेरै धार्मिक सम्प्रदायका मान्छेहरू छन्, कसैले पनि यो संविधानले मलाई, मेरो समुदायलाई, मेरो वर्गलाई, मेरो जातिलाई, मेरो भाषिकलाई अवसर दिँदैन, यो संविधानले विभेद गर्छ भनेर कसैलाई नपरोस्। सबैलाई यो संविधानले समेट्छ, सबैले यसको अपनत्व र लिन सक्नुपर्छ भन्ने सन्दर्भमा संविधान सभाका मार्फत हामीले संविधान बनाएका हौँ। त्यसका
तपाईँले संविधान सभा मार्फत संविधान चाहिँ दिनुभयो, तर मधेसी जनताले भन्दा पनि मधेसी नेताले भ्रम छरे अथवा मधेसी जनतालाई तपाईँले बुझाउन सक्नु भएन।
म त्यही भन्दैछु, होइन उनीहरूलाई लाग्यो कि नेताहरूलाई लाग्यो, हामी त्यही कुरो अब हामी चाहिँ
उनीहरूलाई त त्यो लाग्यो, तर तपाईँले जनतालाई त बुझाउन सक्नुहुन्थ्यो नि। यति संविधान घोषणा भएको यतिका दिनसम्म तपाईँले चाहिँ मधेसका जनतालाई बुझाउन सक्नु भएको छैन, जनजातिलाई बुझाउन सक्नु भएको छैन, तपाईँले आदिवासीलाई तपाईँले बुझाउन सक्नु भएको छैन।
अब त जनताले
अनि
अब चाहिँ धेरै जनताले बुझिसक्नु भएको छ। हिजोको अवस्थामा जुन चर्को उहाँहरूको स्वर थियो, उहाँको स्वर अब चाहिँ धीमा भइसकेको अवस्था छ। र उहाँहरूलाई अहिले उहाँहरूको कन्सर्न भनेको हामी 51% जनता तराईमा बस्छौँ, 49, अब उहाँ पनि पहाडिया, म पनि पहाडिया, होइन? पहाडियाहरूको चाहिँ अहिले प्रतिनिधित्वको कुरा हो। अब नागरिकताको कुरोमा पनि त्यो ठुलो चाहिँ यसमा चाहिँ विभेद छैन। अन्य अवसर दिने कुरामा पनि त्यो संविधानले कसैलाई विभेद गरेको छैन। सम्पूर्ण 3 करोड नेपालीले समान अवसर दिन्छ भन्ने कुरामा सम्पूर्ण जनतालाई थाहा भइसकेको छ। एउटा कुरा उहाँहरूलाई के छ भने हामी 51% हामी तराईमा बस्छौँ, त्यो 51%को प्रतिनिधित्व चाहिँ अब हामीलाई हुनु पर्यो भन्ने उहाँको कुरा हो।
त्यो पनि स्वाभाविक हो होइन?
अहिले अब स्वाभाविक देखिन्छ, तर भूगोललाई पनि हेर्नु पर्यो।
अनि
हाम्रो कुरा के हो भने केवल जनसङ्ख्या मात्रै हेरेर संसारमा कहीँ पनि चाहिँ यो क्षेत्र विभाजन र स्थानीय तहको विभाजन भएको छैन। स्विजरल्यान्डकै कुरा हेर्नुहोस् र अन्य मुलुकको कुरा, भारतमा पनि कहीँ 30 लाख जनता भएको पनि एउटा चुनाव क्षेत्र छ, एउटा 30,000 भएको पनि
प्रदेश र एउटा चुनाव क्षेत्र छ, 30,000 भएको पनि छ।
छ। कि हामी भन्छौँ मनाङ मुस्ताङ जस्तो ठाउँमा हामीले जनसङ्ख्या भन्ने हो भने त्यहाँ त जनसङ्ख्या घट्दो छ। अब त्यो कारणले त्यस्तो जिल्लालाई पनि सुरक्षित गरेर एउटा जिल्ला घुम्नलाई चाहिँ मधेसमा भन्नु चाहिँ पहाडमा चाहिँ 10 दिन 15 दिन 20 दिन महिना दिन लाग्छ भने तराईमा एउटा जिल्ला घुम्नलाई चाहिँ 2-3 घन्टा 4 घन्टामा डुल्न सकिन्छ। त्यसका भूगोललाई पनि हामीले चाहिँ प्राथमिकता दिउँ, जनसङ्ख्यालाई पनि इग्नोर गर्न सक्ने अवस्था होइन, जनसङ्ख्यालाई पनि दिउँ र मिलाएर चाहिँ यो निर्वाचन क्षेत्र पनि बनाऊ। त्यो चाहिँ स्थानीय तहको पुनर्संरचना अहिले चाहिँ आयोगले रिपोर्ट दिएको छ। त्यसमा उनीहरूले के भनिरहेको छ भने हाम्रो 51% चाहिँ हाम्रो चाहिँ जनसङ्ख्या भन्छौँ हामी, र अहिले स्थानीय तह पुनर्संरचना आयोगले चाहिँ 34% मात्रै हामीलाई चाहिँ प्रतिनिधित्व गरायो। कमसेकम चाहिँ त्यही छोडेर हिमाललाई पनि आरक्षण गर्दा पनि हाम्रो चाहिँ 42-43 हुनुपर्ने थियो, 34% मात्रै अहिले छ, त्यसमा पनि हामीलाई चाहिँ अन्याय भयो भन्ने खालको उनीहरूको कुरा छ। त्यसलाई पनि हामीले संशोधन गर्न अहिले जुन चाहिँ आयोगको रिपोर्टमा आयोगलाई पुनर्विचार गर भन्दा आयोगले हामीले रिपोर्ट दिइसक्यो, अब समय पनि छैन। 2 नम्बर प्रदेश र तराईमा गएर चाहिँ हरेक चाहिँ जिल्ला र चाहिँ गाविसमा गएर अब त्यो चाहिँ रिपोर्ट ल्याउने अवस्था पनि छैन। अब क्याबिनेटले अथवा चाहिँ मन्त्री परिषदले गरे हुन्छ भन्ने सवालमा उहाँहरू पन्छिनुभयो। र अहिले चाहिँ स्थानीय मन्त्रीकै चाहिँ संयोजकत्वमा एउटा चाहिँ 3 दलीय एउटा मन्त्री स्तरीय कमिटी पनि बनेको छ र उसले रिभाइज गर्दैछ। तराईमा के थप्नुपर्छ कि 34% चाहिँ अलिकति कम हो कि भन्ने कुरा हो। जसरी अहिले चाहिँ स्थानीय चाहिँ केन्द्रको कुरा गर्नुहुन्छ, अहिले चाहिँ जुन 100 अबको पार्लियामेन्ट भनेको 165को पार्लियामेन्ट हुन्छ, त्यसको 40%ले 110 भन्दाखेरि 275को अब पार्लियामेन्ट हुन्छ। अब यो मुलुकले 601 चाहिँ पार्लियामेन्ट चाहिँ थाम्न सक्दैन र 165 हुँदाखेरि उहाँहरू के भन्नुहुन्छ भने 83 र 82 गरौँ भन्ने उहाँहरूको कुरो हो। हामी भने हिमाली जिल्ला त्यो 20 जिल्लालाई हामीले चाहिँ एकवटा आरक्षण गर्दाखेरि 86 र 79 हुने अवस्था छ। त्यसकारण उहाँहरूलाई पनि चित्त बुझाउने, त्यो भूगोललाई पनि हामीले टोटल इग्नोर गर्नु मिल्दैन। भूगोलै नभएको त जनसङ्ख्या पनि हुँदैन, जनसङ्ख्या मात्रै र भूगोल बिना पनि हुन सक्दैन। त्यसकारण भूगोललाई हाम्रो यो भौगोलिक विविधता छ, सबैलाई चाहिँ एड्रेस हुने खालको, सबैलाई स्वीकार्य हुने खालको सम्झौतामा यो मुलुक जानुपर्छ र यो मुलुक चाहिँ टसलमा जाने होइन भन्ने सन्दर्भमा यो उहाँले पनि भन्नुभयो कि केपी ओलीको पालामा धेरै पटक वार्ता भएको, अहिले पनि हरेक चाहिँ दिन जस्तो वार्ता भइरहेको छ। जसरी भए पनि यो संविधानले अगाडि बढ्नुपर्छ र यो मुलुकमा यो ऐतिहासिक संविधान सभाका मार्फतबाट नेपाली कङ्ग्रेसकै नेतृत्वमा हामीलाई अत्यन्त चिन्ता छ कि जब जब यो मुलुकमा सङ्कट परेको छ नेपाली कङ्ग्रेसले नेतृत्व गर्ने सौभाग्य पाएको छ, चाहे 7 साल भन्नुहोस्, चाहे चाहिँ 15 सालको आम चुनाव भन्नुहोस्, 46 साल भन्नुहोस्, होइन।
जब जब यो देशमा सङ्कट पर्छ कङ्ग्रेसले नेतृत्व पनि गर्छ, जब जब यो देशमा सङ्कट पनि तब तब नेपाली काङ्ग्रेसले पनि निम्त्याएको छ।
होइन, मैले भने 62-63 सालमा पनि कङ्ग्रेसले नै त्यो चाहिँ नेतृत्व दियो र संविधान ऐतिहासिक मैले भने 200 भन्दा मुलुकमा संविधान सभाका मार्फतमा कतिपय मुलुकमा संविधान सभा घोषणा भएर आफै त्यो डिफेन्स भएका छन्, कति बनेका पनि छैनन्।
म बनेका पनि छैनन्, तर फेरि यो देशको इतिहासको दृष्टान्तलाई हामीले गम्भीरताका साथ अवलोकन गर्ने भने काङ्ग्रेसले बारम्बार मुलुकलाई धोका पनि दिएको छ, प्रजातन्त्र लोकतन्त्र लगेर दरबारमा बुझाएको पनि छ।
तर सुन्नुहोस् न,
म तपाईँसँग फेरि आउँछु छोटो विश्रामपछि। तपाईँहरू दुईजनासँग म आज मिठै सवाल जवाफ गर्छु। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ। आजको सन्दर्भको विषय उठान रहेको छ संविधान संशोधन र स्थानीय तहको निर्वाचन र मधेसी मोर्चाको असन्तुष्टि। यो असन्तुष्टि र पेचिलो अवस्थाबाट वैशाख 31 गते कसरी निर्वाचन सम्भव छ त? यिनी विषय प्रसङ्गमा छलफल गरेका छौँ। एकैछिन विश्राम, त्यसपछि फेरि बाँकी अंश जोड्नेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। संविधान संशोधन र निर्वाचनको प्रक्रिया सुरु, अब पनि दुविधा किन पाल्छन् दलहरू? यीको राजनीतिले सधैँ दियो पीडा, सर्वोच्चको आदेश पनि सबैलाई चेतना भया। राजनैतिक सहमति अहिलेको आवश्यकता, तीन तहको निर्वाचनले नै हुन्छ उपलब्धिको रक्षा। गरौँ सहमति, जुटौं निर्वाचनमा। आजको सन्दर्भ। यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ र आजको सन्दर्भको विषय उठान रहेको छ संविधान संशोधन र स्थानीय तहको निर्वाचनमा देखिएको पेचिलो अवस्था र यही बीचमा सोभियो निर्वाचनको पनि चर्चा छ र सोभियो निर्वाचन केही कलेजहरूमा भए, केही क्याम्पसमा भए, तर अधिकांश ठाउँमा सोभियो निर्वाचन हुन सकेको छैन र प्रमुख राजनीतिक दलहरूभित्रका विद्यार्थी सङ्गठनहरूमा नै त्यो विवाद देखिएको छ। भने पछाडि एक थरी सोभियो निर्वाचन गर्न नसक्ने सरकारले स्थानीय तहको निर्वाचन यस्तो अवस्थामा कसरी सक्ला भन्ने पनि टिप्पणी र विश्लेषण गरिरहेको अवस्था छ। त्यसकारण अत्यन्तै जटिलता छ। निर्वाचन आयोगले पनि समय कम छ भनेको छ, त्यो सँगसँगै प्राविधिक कुराहरू पनि जटिलतातर्फ उन्मुख छ र यति मात्र होइन, स्थानीय पुनर्संरचना आयोगको प्रतिवेदन पनि स्पष्टसँग बाहिर आइसकेको छैन। त्यतिसम्म कि निर्वाचन आयोगले समेत स्थानीय पुनर्संरचना आयोगको प्रतिवेदन पाइसकेको छैन र यतिकै फेरि स्थानीय तहको सङ्ख्या बढाउनेमा पनि सरकार लागि परेको छ र स्थानीय विकास मन्त्री हितराज पाण्डेको संयोजकत्वमा बनेको त्यो कार्यदलले काम गरिरहेको छ। त्यसकारण यस्तो अवस्थामा निर्वाचन कसरी सम्भव तुल्याउन सकिन्छ भन्ने विषय प्रसङ्गमा आज हामी केन्द्रित भएर छलफल गरेका छौँ। छलफलमा हामीसँग दुईजना नेता हुनुहुन्छ, नेपाली कङ्ग्रेसका नेता राजन केसी र त्यसै गरी नेकपा एमालेका नेता खिमलाल भट्टराई आजको छलफलमा सहभागी वक्ता हुनुहुन्छ। यहाँलाई पुनः स्वागत छ। अघि मैले पृष्ठभूमिमा पनि जोडेँ, सरकार सोभियो निर्वाचन, स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन सम्मत गर्न सकिन अत्यन्तै कठिनतातर्फ छ अथवा त्यही समस्या देखिएको छ भनेदेखि अझ यस्तो स्थानीय तहको निर्वाचन कसरी सक्छ पनि भन्छन् मान्छेहरू। हिजो आज अहिले त्यो किसिमको पनि टिप्पणी भइरहेको छ।
होइन सुनिलजी, अब विद्यार्थीहरूको चुनाव नभएको 8-9 वर्ष भयो र अहिले 18 गतेलाई तोकिएको छ र धेरै ठाउँमा मनोनयन पनि भइसकेको छ र केही ठाउँमा चाहिँ तालाबन्दीको कुरा चाहिँ हामी वार्ताद्वारा अगाडि बढिरहेछौँ र सोभियोको चुनाव पनि विद्यार्थीहरूको चुनाव समयमा हुन्छ, त्यसमा दुई मतै छैन। 9-9 वर्षसम्म चुनाव हुन सकेन। यो सरकारले त घोषणा गर्यो नि, अगाडि बढिसक्यो नि त, समय तोकिसक्यो। एक दुई दिन तलमाथि होला विद्यार्थीको चुनाव पनि हुन्छ। स्थानीय चुनावमा मैले उहाँ भट्टराईजीले पनि भन्नुभयो कुनै दुई मतै छैन, स्थानीय चुनाव हुन्छ, जनताको चाहना नै स्थानीय चुनाव हो, होइन
केसीज्यू भन्दा चाहिँ दुई मात्रै छैन भन्यो, तर समस्या चाहिँ जहाँको त्यहीँ राखियो क्या।
छैन। समस्या कहाँ हुने?
छैन तपाईँ आज पनि हेर्नुहोस् न, मधेसी मोर्चाको गतिविधि, मधेसी मोर्चाले आज मात्रै पत्रकार सम्मेलन गरेर अब सरकारलाई दिएको सहमति अथवा सरकारले दिएको चाहिँ समर्थन फिर्ता गर्ने, 2 नम्बर प्रदेश ठप्प पार्ने जस्ता किसिमका कार्यक्रम लिएर मधेसी मोर्चा मधेस झरिसक्यो भने पछाडि फेरि समस्या दिँदैन भन्न हामी कसरी विश्वास लिन सक्छौँ त?
अब निर्वाचन होइन, सुन्नुहोस् न, मैले भने नि होइन, मधेसी मोर्चाहरूको मधेसी दलको कुरोमा चाहिँ उहाँको प्रतिनिधित्वको मैले भने नि 34% मात्रै अहिले स्थानीय चाहिँ आयोगले, पुनर्संरचना आयोगले तय गरेको छ, त्यो हामीलाई नपुग भन्ने हो। र उहाँले चाहिँ अहिले संविधान संशोधनमा पनि जोड्नु भएको छ। संविधान संशोधनको सम्बन्धमा मैले क्लियर भनिसकेँ, त्यसले एउटा कोर्स लिएको छ, त्यो कोर्स लिइसकेपछि त्यसले एउटा चाहिँ निष्कर्ष दिन्छ, सिद्धियो होइन।
तपाईँले जति ढुक्कका साथ भने पनि बजारमा विषयवस्तु त्यति सहज छैन, अत्यन्तै किनकि संविधान संशोधन नै उनीहरूले चित्त बुझाइरहेका छन्, यसमाथि पनि संशोधन हुनुपर्छ, हाम्रा मागहरूलाई फितलो बनाइयो भनेर उनीहरू गुनासो र आरोप लगाइरहेका छन् भनेदेखि एमाले त संविधान संशोधनको औचित्य नै छैन भनेर आफ्नो अड्डीको राजनीतिमा तलमाथि देखिँदैन।
अहिले स्थानीय चुनावको लागि त अब
भनेपछि तपाईँले पहिला त जो स्थानीय तहको निर्वाचनमा सँगै यात्रा गर्ने अथवा नयाँ संविधान घोषणा गर्दाखेरि सँगै रहेका दलहरू बिचमा त विश्वासको वातावरण छैन भनेपछि अब मधेसी मोर्चाले कसरी विश्वास गर्ने? भोलि यही संविधान संशोधनको विषय छ, यसलाई दुई तिहाईमा प्रमुख राजनीतिक दलहरू तुल्याइदिन खोजिरहेका छन् भन्ने उनीहरूको आशंका छ फेरि।
होइन, मैले भने नि मधेसी मोर्चाले जुन किसिमको संशोधन चाहिरहेका छन् त्यो हुबहु नहुन सक्छ। अहिले 15 गतेसम्म आजसम्म जुन चाहिँ दर्ता भयो चाहिँ उसको अस्ति प्रक्रियामा गएको छ र धेरै संशोधनहरू परिसकेका छन् र एउटा परिमार्जनको कुरा पनि आइरहेछ। यो मुलुक अब सम्झौतामै जाने हो, विन विनमै जाने हो। एकल हिसाबले मधेसी दललाई पनि चाहिँ केही पनि होइन भन्ने अवस्था पनि होइन, त्यसलाई चाहिँ टोटल इग्नोर गरेर जान सक्ने पनि अवस्था छैन। उनीहरूलाई पनि मनाउने हो। जस्तो मैले भने उनीहरूको अहिले प्रतिनिधित्वको ठुलो कुरा हो, अरू केही पनि कुरा होइन। उनीहरू बढी से बढी चाहिँ प्रतिनिधित्व हाम्रो हुनुपर्छ भन्ने उनीहरूले चाहिरहेछन्। हामी हिमाल पहाड तराई यो मुलुकको अभिन्न तिनवटा अङ्ग हो, तिनटैलाई मिलाएर जानुपर्छ भन्ने कसमा हो र जनसङ्ख्यालाई टोटल इग्नोर गरेर जानुपर्छ भन्ने पनि हाम्रो कुरो होइन। त भूगोललाई टोटल इग्नोर दिनुपर्छ, इग्नोर गर्नुपर्छ भन्ने पनि होइन। तर जहाँसम्म स्थानीय चुनावको छ, चुनावमय भइसक्यो, अब मुलुकै चुनावमा गइसक्यो। चुनावलाई कसैले रोक्न सक्दैन, न कङ्ग्रेसले रोक्न सक्छ, न माओवादी, न एमाले, न मधेसी दलले, कसैले रोक्न सक्दैन। चुनाव हुन्छ। जहाँसम्म मधेसी दलहरूले चाहिँ यो संशोधनमा चाहिँ उहाँहरूले चाहिँ जुन बार्गेन गर्नुभएको छ त्यसले पनि एउटा निर्क्योल र निष्कर्षमा पुग्छ। त्यसमा एमालेसँग पनि कुरा भइरहेको छ र कति संशोधन गर्नुपर्छ, परिमार्जन हुनुपर्छ।
यो त तपाईँले जसरी ढुक्कका साथ भन्नुभयो त्यो आत्मरतिमा मात्रै जस्तो पनि देखिन्छ, आत्मसन्तुष्टि मात्रै पनि देखिन्छ, किनकि समस्या सबै जिउका तिउ छन्, तलमाथि केही देखेको छैन।
कहाँ छ समस्या?
तपाईँ संविधान संशोधनलाई त्यो त प्रक्रिया कुरा, हामी 2074 माघ 7 गतेभन्दा पर जान सक्दैनौँ भन्ने कुरा त तपाईँले पनि सुप्रिम कोर्टको आदेश तपाईँले थाहा पाइसक्नुभयो भनेपछि त्यसलाई त हामीले मिट गर्नुपर्छ, नत्र नयाँ संविधानको औचित्यमाथि पनि सवाल उठ्छ।
तिनवटा चुनाव गर्नुपर्ने छ वैशाख,
त्यस बिचमा मधेसी मोर्चाले यसरी नै उनीहरूले यो संविधानलाई आत्मसात गरेका छैनन् र अपनत्व लिएका छैनन्। उनीहरू चाहन्छन् यो संविधान कोल्याप्स होस् भने पछाडि यस्तो बिचमा संविधानलाई सबैको अपनत्व बनाउने गरी हामी पो त्यसपछि पो निर्वाचनमा जाने हो नि।
त्यसैको लागि त अहिले हरेक मधेसी दलहरूसँग पनि हरेक दिन जस्तो मिटिङ भइरहेको छ, एमालेसँग प्रमुख प्रतिपक्षसँग पनि मिटिङ भइरहेको छ र यसलाई विन विन सिचुएसनमा कसरी त्यसलाई टुङ्गोमा पुर्याउन सकिन्छ भनेर संशोधन चाहिँ प्रस्ताव अगाडि बढेको छ। र धेरै चाहिँ संशोधन प्रस्तावमा चाहिँ साथीहरूले चाहिँ विरोधको पनि राख्नुभएको छ र यसलाई परिमार्जन गरेर विन विनमा कसरी जान सकिन्छ, हिमाल पहाड तराईलाई पनि रहने, सबैको अपनत्व पनि हुने र सबैले स्वामित्व पनि लिन सक्ने र कसैले पनि चित्त नदुखाइकन अगाडि लाने र केही असन्तुष्टि हुनसक्छ संविधानमा। सबैलाई चाहिँ अब इन्डियाकै संविधान हेर्नुहोस्, संसार अन्त संविधान सभाबाट संविधान आउने बित्तिकै सबैले चाहिँ एकैचोटि स्वीकार गरेको अवस्था पनि होइन र यो जनादेशसँगै यो परिमार्जन हुँदै जान्छ। कुनै शिलालेख पनि होइन, परिवर्तनीय कुरा पनि होइन।
त्यो भन्दा भन्दै यही सरकारको समय यही संविधान संशोधन र मधेसी मोर्चाको माग असन्तुष्टिलाई सम्बोधन गर्ने भन्दा भन्दै सरकार 5-7 महिना गइसक्यो भने पछाडि हामीसँग समय, तपाईँलाई यति थाहा छ, तपाईँ व्यवस्थापिका संसदको प्रतिनिधि हो।
तर अहिले चाहिँ पहिलो कुरो
अब हामीसँग यी तीन तहको निर्वाचन गर्न दिनमा होइन, हामीले अब घन्टामा काम गर्नुपर्छ, त्यति कम समय हामीसँग छ। त्यसकारण अझ मधेसी मोर्चा स्थानीय पुनर्संरचना आयोगले दिएको प्रतिवेदनमा सङ्ख्या पुगेन भन्छ, अझ ऊ भन्छ प्रदेश कमसल बनाइयो र स्थानीय तहलाई केन्द्रबाट तान्ने काम गरियो, प्रदेश अन्तर्गत राखियोस् भनेर ऊ भनिरहेछ भने धेरै मुद्दाहरू त बजारमा थाँती छन् भने पछाडि
ठिक छ, त्यही मुद्दाको लागि त काम भइरहेको छ नि त। मैले भने होइन, पुनर्संरचना काम त वैशाख 31 गते निर्वाचन आयोगकै परामर्शमा तोकिसकेको छ, प्राविधिक काममा निर्वाचन आयोग जुटिसकेको छ, अब त्यसमा कुनै शङ्का छैन होइन।
काम परिणाममा आउनु पर्यो नि त त्यो। प्राविधिक काममा त हामीले शङ्का गरेका छैनौँ, तर राजनीतिक सहमतिमा शङ्का छ क्या
निर्वाचन आयोगले त प्राविधिक काम गर्ने हो नि त, उसले अगाडि बढिसकेको छ, उसकै परामर्श।
पक्कै पनि। त्यसबाट निर्वाचन आयोगलाई हामी दोषी दिएर पनि
अब जहाँसम्म राजनीतिक चाहिँ दलहरूको बिचको जुन कुरा हो त्यो अगाडि बढिरहेको छ। र अब उहाँहरूलाई चाहिँ तराईका पार्टीहरूलाई चाहिँ प्रतिनिधित्व कम भयो भन्ने सम्बन्धमा बढाउने कुरा भइसकेको छ। तत्काल हामीले चाहिँ यो उसको संसदीय क्षेत्र निर्धारण समिति पनि बनाउँदैछौँ। र वैशाख 31 गते किन भन्यो भने असार साउन भदौ असोजमा हाम्रो चुनाव हुन सक्दैन, बर्खाका कारणले हुन सक्दैन, चाडपर्वको कारणले हुँदैन र हाम्रो मङ्सिर 4 गते चुनाव भएको हामीसँग नजिर छ।
पक्कै पनि।
यही संविधान सभाको पनि र अहिलेको संसद, वर्तमान संसदको पनि मङ्सिर 4 गते भयो। मङ्सिर 4सम्म अथवा मङ्सिरको पहिलो हप्तासम्म चुनाव गर्न सकिँदो रहेछ भन्ने एउटा नजिर त्यो त पहिला थिएन, चैत वैशाखमै थियो। यो नजिर स्थापित भएको कारणले अर्को चुनाव, प्रदेशको चुनाव र केन्द्रको चुनाव कार्तिक मङ्सिरसम्म गर्ने र वैशाख 31 गते अथवा जेठको पहिलो हप्तासम्म यो चुनाव सकेर चाहिँ अनि हामी चाहिँ केन्द्रको र प्रदेशको चुनावमा चाहिँ अगाडि बढ्ने भनेर सरकार अगाडि बढिसकेको छ। चुनावमय भइसकेको छ, जनता सबै चुनावमा लागिसकेका छन्। अब जहाँसम्म मधेसी दलहरूको कुरा छ, उहाँहरू आउनुहुन्छ, सहमतिमा आउनुहुन्छ। जनताभन्दा दल ठुलो हुँदैन। सारा जनताको चाहना, तराईको जनताको चाहना चाहिँ चुनावमा छ। चुनाव बिना यो 19 वर्ष भइसक्यो चुनाव नभएको, एउटा भर्खर जन्मेको बच्चा अब मतदाता भइसकेको अवस्था छ। त्यसो सबै उत्सुक छन्, सबै कसरी चाहिँ आफ्नो स्थानीय संरचना निर्माण गर्ने भन्ने सम्बन्धमा जनता अत्यन्त उत्साहित छन्। र जहाँसम्म यो प्रतिनिधित्वको कुरा छ त्यसमा कुरा भएको छ र प्रतिनिधित्व यो मलाई लाग्छ आज पनि एउटा मिटिङ छ, यो एकाध हप्ताभित्र स्थानीय तहको पुनर्संरचनाको चाहिँ उपनिर्गमन हुन्छ र चुनाव हुन्छ।
तपाईँ काठमाडौँ क्षेत्र नम्बर 10 को जनप्रतिनिधि, अब तपाईँलाई थाहा छ, हुन त तपाईँलाई त थाहा होला किनकि स्थानीय पुनर्संरचना आयोगसँग सँगै बसेर तपाईँले काम गर्नुभयो, तर त्यहाँ रहेका 10 नम्बर क्षेत्रका जनता त पक्कै पनि थाहा छैन कुन अब नगर कहाँ पर्छ, वडा कहाँ पर्छ, मतदान केन्द्र कहाँ पर्छ, त्यही नै अन्यल छ।
हजुर,
प्राविधिक कुरा गरौँ न, प्राविधिक कुरा गर्दाखेरि पनि स्थानीय पुनर्संरचना आयोगले तयार पारेको प्रतिवेदन नै जनतालाई थाहा छैन अथवा निर्वाचन आयोगकै हातसम्म पुगेको छैन। निर्वाचन आयोगसम्म त पुग्नुपर्ने, उसले त मतदान केन्द्र तोक्नु पर्यो, सीमा स्थानीय तहको सीमासम्म छुटिएको छैन।
होइन सुनिलजी, यसलाई कन्फ्युज नहो। हामी कुनै होइन यसलाई कन्फ्युज, हामी नयाँ कुनै संरचना बनाउँदै छैनौँ कि हिजो गाविस छ, हिजो नगरपालिका छ, हिजो वडा छ, त्यही वडालाई मर्ज गर्ने हो त, हामी नयाँ बनाउने होइन।
रियलमा वास्तविकता यही देखिएको छ।
दुईवटा वडा दुई त्यो त आइहाल्छ नि, त्यहाँ त स्थानीय चाहिँ पार्टीहरू हुनुहुन्छ।
त्यो मर्ज गर्दाखेरि त एउटा प्रक्रिया त हुन्छ।
मेरो हामीले मतदान गर्ने यो ठाउँमा चाहिँ केन्द्र पर्यो, यो ठाउँ, यो कुरो त उहिने चाहिँ देश चाहिँ सूचना दिन सक्ने कुरा हो। त्यसमा कुनै नयाँ चिज त होइन नि, कहाँ त्यो प्लानेटबाट आउनु त होइन। किर्तिपुरमा पऱ्यो भने किर्तिपुरमा पर्छ कि त्योभन्दा अर्को सहर पाँगामा पर्छ कि अर्को सहरमा पर्छ कि अथवा दक्षिणकालीमा पर्छ कि, त्यसलाई ठुलो कुरो होइन। ठुलो कुरो भनेको हामीले अहिले जुन चाहिँ सबै नेपालीहरूले स्वीकार गर्ने मिनिमम होइन, अब सर्वसम्मत 100% भने त कहीँ पनि हुँदैन, मिनिमम सबैलाई स्वीकार गरेर प्राविधिक कुरो उहाँहरू जानुभएको छ। मैले भने एक हप्ताभित्र यसको केन्द्र कहाँ पर्ने, बुथ कहाँ बस्ने, चाहिँ वडाहरू कसरी मर्ज हुने, यो सबै तय भइसकेको छ र अब एनाउन्स हुन मात्रै बाँकी छ कि 719 भन्ने त आम मान्छेले थाहा पाइसकेको अवस्था हो। 719को नगरपालिकाको नामाकरण, गाविसको नाम
719 जनतालाई थाहा भयो, 719 कहाँ कहाँ पर्छ जनतालाई थाहा छैन फेरि।
त्यो पनि तय भइसकेको छ। त्यसलाई अलिकति चाहिँ एक्सटेन्सन गर्नु पर्यो भन्ने कुरोमा मात्रै अल्मलिएको हो। यो हप्ता आउँछ, त्यसको लागि हामीसँग यथेष्ट समय छ, त्यसमा कुनै किसिमको कमी हुँदैन। एउटै कुरो सबैलाई स्वीकार हुने र तराईको अहिले जुन किसिमले हाम्रो सङ्ख्या कम भयो, प्रतिनिधित्व कम भयो भनेर उहाँहरूले उठाइरहनु भएको छ, त्यो लाग्छ त्यो अलिकति कम भयो, 34% भने नि मैले टोटल चाहिँ उसमा 51% जनता बस्ने ठाउँमा 34% मात्रै हाम्रो प्रतिनिधित्व गराइयो भन्ने जहाँसम्म उनीहरूको कुरा छ, त्यसलाई अलिकति सम्बोधन गर्नुपर्छ भन्ने कुरो प्रमुख प्रतिपक्ष लगायत सबैको सल्लाह भएकै हो। त्यसकारण अहिले चाहिँ यो जुन चाहिँ स्थानीय मन्त्रीको चाहिँ संयोजकत्व जुन बनेको छ, उनीहरू तराईको चाहिँ विशेष गरेर यो चाहिँ 2 नम्बर प्रदेश र अन्य तराईमा पनि केही बढाउनुपर्छ भन्नेमा त्यो 34% होइन अलिकति बढाइदिनुपर्छ भन्नेमा अगाडि बढेको छ। त्यसकारण त्यो एउटा चाहिँ निस्किने बित्तिकै तराईले चित्त बुझाउँछ र जनताको अगाडि नेताको अथवा दलको कहाँ लाग्छ। जनता त चुनावमय भइसकेको छ, चुनावमा प्रचार प्रसार सम्भव अगाडि बढिसक्नु छ। अब कुनै पनि चौतारोमा, चिया पसलमा, कुनै पनि चाहिँ भेलामा अब चुनाव बाहेक अरू छलफलै नहुने अवस्था सिर्जना भइसक्यो। अब काठमाडौँको कुरा गर्नुहुन्छ भने
काठमाडौँभित्र किर्तिपुर वरिपरि कि मेचीदेखि महाकालीसम्मै त्यस्तो किसिमको माहौल बनेको छ।
मेचीदेखि महाकालीसम्म चुनावमय भइसक्यो, जहाँसम्म अब काठमाडौँमा पनि समस्या छ। हेर्नुहोस्, काठमाडौँमा 11वटा नगरपालिका जम्मा थियो, हामी कहाँ 17.5 लाख चाहिँ जनता बसेको, 60,000मा एउटा नगरपालिका र 3 लाखमा एउटा महानगरपालिका भनेको अहिले 11वटालाई 9वटा बनाइएको छ। र दक्षिणकाली नगरपालिका छुट्टै थियो, जहाँ कि अलिकति विकट भूभाग समेटेको टल्गु डुडे चौर छैबलेसम्म तपाईँहरू सबै त्यो बाटो हिँड्नुहुन्छ। अर्को यो हामी लावण्य देश पनि भन्छौँ, शङ्खरापुर साँखु, त्यसलाई मर्ज गरिएको छ। त्यहाँका जनताको आजकै दिनमा पनि ठुलो विमति छ। अहिले अनसन रत्नपार्कमा चाहिँ रिले अनसन बसिरहनु भएको छ साथीहरू।
छ छ।
यसलाई चाहिँ अलग नगराइयोस् भन्ने छ र त्यो पनि सायद सरकारले सम्बोधन गर्ला। र यी कुराहरू प्राविधिक कुरा एकाध हप्ताभित्र चाहिँ आपसी समझदारीमा बन्छ।
त्यही विषयमा, त्यही मुद्दामा नुवाकोटमा गोली समेत चल्यो र तपाईँको नेतामाथि झन्डै आक्रमण समेत भयो, ढुङ्गा प्रहार भयो भनेपछि अब जनतालाई त्यो प्रश्न थाहा भइसकेपछि त देशैभरि एकचोटि अर्को माहौल पनि तात्न सक्छ।
हो, ढुङ्गा मुढा पनि हो। यसलाई यस होइन,
त्यसकारण यो पनि तपाईँ जति सहजताका साथ प्रस्तुत गर्नुभयो, तर जब
जनता कति सजग रहेछन् भन्ने कुरा त त्यसले प्रमाणित भयो। स्थानीय चुनाव चाहँदो रहेछन् कि आफ्नो चाहिँ
जनताले स्थानीय तहको तिन चाहिँ चाहे तर आफ्नो केन्द्र कहाँ भन्ने उनीहरूले पत्तो पाएनन्, अब पाउँदाखेरि अर्को समस्या चाहिँ आउँछ।
पाएकै कारणले त्यो ढुङ्गा मुढा भएको यहाँ परेछ, हामीलाई पाएक पर्ने भएन, यहाँ भए हुन्थ्यो भन्ने कारणले जनता सजग छन्।
हो, त्यस्तो समस्या चाहिँ मेचीदेखि महाकालीसम्म कहाँ कहाँ आउँछ त्यो चाहिँ अब राजपत्रमा प्रकाशित भएपछि जनताले आँखाले देखेपछि थाहा पाउँछन्।
त्यो आउँछ, त्यो होइन। हामी त स्थानीय तह पुनर्संरचना रिस्ट्रक्चरमा जान्छौँ नि। रिस्ट्रक्चरमा जाँदाखेरि आफ्नो अगाडिको आँगन पनि अन्त परिसकेको हुनसक्छ, युज टु अभ्यास भइसकेको अप्ठ्यारो हुनसक्छ। हरेक परिवर्तन
तपाईँले संविधान संशोधनमा 5 नम्बर प्रदेशमा हेर्नुहोस् त, एक वर्ष त भयो हामीले छुट्याएको 5 नम्बर प्रदेशको एउटा खाका तयार पारेको जनतालाई अहिले चित्त बुझेन।
होइन, ठुलो भनिन्छ नि, ठुलो परिवर्तनको पछाडि एउटा पीडा पनि हुन्छ भन्छन्, के अप्ठ्यारो असहज हुन्छ
त्यति मान्छेहरू जति सहजताका साथ बसिरहेका छन् आज किर्तिपुर अथवा किर्तिपुरको तपाईँ पाँगा र थानकोट अथवा अर्को ठाउँ, त्यो छुटिँदाखेरि अलिक दुःख चाहिँ अलिक समस्या चाहिँ हुँदो रहेछ।
होइन? दुःख निश्चित रूपमा हुन्छ। 3177 गाविस 217 नगरपालिकालाई 719मा झार्दाखेरि 5 टाइम्स घटिसक्यो।
तपाईँलाई सङ्ख्यामा चाहिँ चित्त बुझेको छैन, म आउँछु तपाईँसँग भट्टराईज्यू।
दुःख निश्चित रूपले हुन्छ।
तपाईँले सङ्ख्या चाहिँ किन जबरजस्ती घटाइदिएको? हुन त केपी शर्मा ओली सरकारकै पालामा बनेको आयोग हो, तर त्यो आयोगमा ओली सरकारले जबरजस्त सङ्ख्या चाहिँ घटाउन दबाब दियो भन्ने समयको खबर बाहिर आए।
अब
हामी केन्द्रीकृत शासन प्रणालीबाट सङ्घीयतातर्फ उन्मुख हुँदैछौँ, डोर टु डोरको हामी शासन व्यवस्थालाई हामी आत्मसात गर्ने भन्दैछौँ। भनेपछि नेकपा एमालेलाई सङ्ख्या बढाउँदैमा किन टाउको दुखाइ, सङ्ख्या बढाउँदा के घाटा लाग्छ? अथवा हिजो अहिले भर्खरै यहाँ माननीयज्यूले भन्नुभयो किर्तिपुरमै समस्या देखियो भने पछाडि मेचीदेखि महाकालीसम्म एक दिन लगाएर काम हुन्थ्यो भने अब त सङ्घीय प्रदेशमा गएपछि अथवा स्थानीय तहको अधिकारमा गएपछि त 2 दिन पो लाग्ने भयो काम गर्न त।
यसमा चाहिँ तपाईँलाई सम्म त्यस्तो लागेको रहेछ। यो यसमा चाहिँ के हो भने यो चाहिँ अहिले स्थानीय तह पुनर्संरचना आयोगले जुन स्थानीय सरकारको परिकल्पना गरेको छ, यसमा मलाई लाग्छ राजनीतिक एक प्रकारको राजनीतिक सहमति पनि बनिरहेछ।
माननीयज्यूलाई लागिरहेछ भने चाहिँ मलाई लाग्नु स्वाभाविक हो यहाँ।
त्यो के हो भने यो धेरै चाहिँ नि यो सरकार हामी बनाउँदैछौँ नि, स्थानीय निकाय होइन, यो गाविस अथवा नगरपालिका मात्रै बनाउँदैछौँ हामी, स्थानीय सरकार बनाउँदैछौँ। यसको तात्पर्य सरकार भन्ने बित्तिकै त्यहाँ व्यवस्थापिका हुन्छ, त्यहाँ कार्यपालिका हुन्छ, त्यहाँ न्यायपालिकाको सामान्य एउटा न्यायपालिकाको पनि संरचना हुन्छ।
मैले तपाईँलाई अझै पनि भने त्यो सरकार बनेपछि जनतालाई सुविधा हुनुपर्ने ठाउँमा दुःख भयो भन्न खोजेको मैले।
सुन्नुहोस्, म भन्दैछु, हो एकदमै यसमा एकदमै सुविधाकै कुरा छ।
अनि
यो जनतालाई दुःख दिने गरी अहिले यति बेला 21औँ शताब्दीको यति बेला आएर हामीले जब राजनीतिक संरचना बनाउँदैछौँ भने यो जनतालाई दुःख दिने गरी संरचना बनाउन लाग्यौँ भनेदेखि यो तपाईँ मान्नुहोस् कि त्यो कार्यान्वयनमा पनि जान सक्दैन, त्यो कार्यान्वयन हुन पनि सक्दैन, वा राजनीतिक दलहरूले त्यसरी सोच्न पनि सक्दैनन्। चिज त्यो होइन। कुरा के हो भने हामीले स्थानीय तहको पुनर्संरचना गर्दै गर्दा हामी अहिले चाहिँ स्थानीय तह स्थानीय सरकार बनाउँदैछौँ र यो जिल्ला प्रशासन को जुन अधिकार छ, जुन जिल्ला प्रशासन र जिल्ला विकास समितिहरूले गर्ने जुन काम छ, विकास निर्माण वा प्रशासनिक, यो चिजलाई हामी चाहिँ गाउँमा लैजाँदैछौँ नि। आज चाहिँ 75वटा जिल्ला विकास समिति छ, 75वटा जिल्ला प्रशासन छ भने हामी त 700 प्लस गर्दैछौँ र आजको गाविसको अधिकारलाई त हामी त ओडामा झार्दैछौँ भने कसरी त्यहाँ जनतालाई दुःख हुन्छ? आजको गाविस र आजको नगरपालिकाको ओडा वा नगरपालिकाको अधिकारलाई हामी चाहिँ ओडामा झार्दैछौँ र आजको चाहिँ जिल्ला लेभलको सरकारी कामकाजहरूलाई, विकास निर्माणको कामलाई हामी चाहिँ स्थानीय सरकारमा झार्दैछौँ, स्थानीय तहमा झार्दैछौँ। त्यस कारणले यो जनतालाई दुःख हुने कुरा होइन। जहाँसम्म सङ्ख्याको कुरा छ, सङ्ख्या किन यो धेरै बनाउनु हुँदैन भन्दाखेरि सरकार चलाउने भन्ने बित्तिकै हामीले हाम्रो देशको कर्मचारी तन्त्र वा कर्मचारीको व्यवस्थापन वा आर्थिक व्यवस्थापन जसरी चाहिँ त्यसलाई समृद्ध बनाउनु पर्छ नि। कुनै पनि अफिस खोल्ने बित्तिकै वा अधिकारलाई तल लैजाने बित्तिकै त्यसको त आर्थिक भार छ नि, त्यसको राजनीतिक भार छ, त्यसको आर्थिक भार छ। हो, त्यो चिजलाई मध्यनजर गर्दाखेरि नेपालले धेरै त्यो लेभलको संरचना धेरै धान्न सक्दैन, प्रदेश पनि धान्न सक्दैन, स्थानीय सरकार पनि धान्न सक्दैन। त्यस कारणले यसलाई चाहिँ हामी लिमिट गर्नुपर्छ। लिमिट गर्नुको तात्पर्य जनतालाई दुःख हुने गरी होइन। जनतासँग त बार बार छलफल पनि त भइरहेछ नि। आज चाहिँ तपाईँले अघि बार बार जनता चाहिँ यसको विरुद्धमा छ भनिरहनु भएको छ नि, हो, केही सङ्ख्यामा, धेरै कम सङ्ख्यामा चाहिँ विवाद पनि होला, तर त्यहाँ पनि चाहिँ छलफल गरेर त्यसको समाधान खोज्ने धेरै कोसिस भइरहेछ र अधिकांश भन्नुहुन्छ भने मलाई लाग्दछ त्यो सहमतिबाटै आइरहेछ। त्यस कारणले अहिले चाहिँ नि स्थानीय तहको संरचना बाहिर आउँदाखेरि पनि त्यत्रो ठुलो विवाद हुन्छ भन्ने म ठान्दिनँ।
यस्तो भइरहेछ। अब
अहिले चुनावको लागि
तपाईँले, अब मैले तपाईँलाई नुवाकोटको मात्रै उदाहरण प्रस्तुत गरेँ, त्यो त त्यहाँ केही तलमाथि भएर त्यहाँका जनताले थाहा पाएर भने, भोलि देशैभरिका जनताले त्यो थाहा पाएपछि, आफ्नो भूगोल तलमाथि भएको थाहा पाएपछि, त्यहाँ नमिलेको थाहा पाएपछि, त्यहाँ नसुहाएको थाहा पाएपछि त समस्या त उत्पन्न हुन्छ, समस्या त निम्ति भयो।
हो केही हजुर त्यसका निम्ति चाहिँ होला केही छलफल गर्नुपर्ने, केही कन्भिन्स गर्नुपर्ने वा त्यो ढङ्गले जाला।
सेवा सुविधामा मलाई यति भनिदिनुहोस् तपाईँ, अब सेवा सुविधामा झन् बढाउनु पर्नेमा, सेवा सुविधा झन् प्राप्त गर्नुपर्ने ठाउँमा टाढियो भन्छन् क्या जनता चाहिँ।
तर पनि एउटा चिज के छ भने होइन, यो चिजमा चाहिँ के छ भने हामी पोलिटिकल पार्टीहरूले पनि यो चिजलाई राम्ररी प्रशिक्षित गर्न सकिरहेछैनौँ, राम्ररी बुझाउन सकिरहेछैनौँ। जति बेला हामी यो विषयमा छलफल गर्दै थियौँ जनताको बिचमा अथवा राजनीतिक लेभलमा, हामीले चाहिँ जसरी जनतालाई बुझाउनु पर्ने थियो नि त्यो चिज बुझाइरहेको छैनौँ। जनतालाई त यसले दुःख दिने होइन नि। जनता हिजो चाहिँ नि सदरमुकाम, जिल्ला सदरमुकाममा जानु पर्थ्यो भने अहिले गाउँपालिकाभित्र उसले त्यो अधिकार पाउँछ। अहिले त्यस हिसाबले त सुविधा हुने पनि। आज गाविस जुन छ, गाउँ कार्यालय, गाविस कार्यालय जुन छ, त्यो त उसले वार्डमा प्राप्त गर्छ नि। त्यस कारणले कसरी जनतालाई चाहिँ असुविधा हुन्छ?
त्यसो भएदेखि राजनीतिक दलका नेताहरू नै आफ्नो क्षेत्रको वडा उता पर्यो, नगर यता पर्यो, नगरपालिका उता पर्यो भनेर किन त्यसरी चाहिँ त्यो पर्न नदिनको लागि लागि परिरहेछन्?
होइन, त्यसमा के होला भने
दलका प्रमुख नेताहरू नै त्यसरी लागिरहेछन् भने उनीहरूले चाहिँ नबुझेका हुन् त, उनीहरूले बुझ्दैन भने जनताले कसरी बुझ्छन् त नि?
यसमा होला, यसमा के छ भने कतिपय भूगोलहरू मिलाउने कुरामा, कतिपय जनताको घनत्वलाई बुझाउनु पर्ने कुरामा।
म कहीँ पनि जान, म अझै तपाईँलाई नुवाकोटकै लान्छु। त्यहाँ कङ्ग्रेसभित्रै समस्या भयो, प्रकाश शरण महत, रामशरण महतले त्यसलाई सार्नुहुन्न, अर्जुन नरसिंह केसीहरू अथवा कङ्ग्रेसभित्रका अर्का नेता अर्जुन नरसिंह केसीले सार्नु पर्छ र पर्दैन भन्नेमा त्यही समस्या देखियो।
हजुर हजुर,
एउटा क्षेत्रभित्र कङ्ग्रेसभित्र त त्यो समस्या देखियो भने भोलि त सबै छरपष्ट भइसकेपछि त त्यहाँ त पार्टी पार्टीभित्र नै लडाइँ हुन सक्ने भयो नि त।
होइन, यसमा चाहिँ छलफल
आफ्नो कहाँनिर वर्चस्व छ, आफ्नो कहाँनिर मत बढी छ, कहाँनिर आफ्नो समर्थक बढी छन्, कार्यकर्ता कहाँ छन्, कहाँ आफ्नो धेरै वर्चस्व छ, त्यो तलमाथि हुन दिन्न हुन्न, किनकि भोलि निर्वाचनमा प्रभाव पर्छ भनेर त्यो धेरै दलका नेताले त्यसरी पोलिटिक्स गरिदियो भने त समस्या आउँछ।
हो। अब यसमा चाहिँ मैले तपाईँलाई के भन्छु भने दुईवटा चिजलाई हामीले हेरौँ। एउटा चिज हामीले संविधानको कार्यान्वयन गर्नु छ, हामीले चाहिँ नि प्राप्त उपलब्धिहरूको रक्षा गर्नुपर्नेछ।
पक्कै पनि,
हामी गणतन्त्र, सङ्घीयता, समावेशिता यो सब चिज हामीले जे प्राप्त गरेका छौँ आन्दोलनबाट त्यो चिजको रक्षा गर्नुपर्नेछ, संविधानको कार्यान्वयन गर्नुपर्नेछ, त्यसको लागि निर्वाचन सम्पन्न गर्नुपर्नेछ।
पक्कै पनि,
यो राजनीतिक कस्टमा अब हामी चाहिँ यस्ता चिजमा नलागौँ। हाम्रो राजनीतिक जनताको घनत्व, आफू समर्थक जनताको घनत्व कहाँ छ भनेर हामीले त्यसरी हेरेर चाहिँ गर्न थाल्यौँ भने यो ठुलो उपलब्धिको रक्षा गर्ने कठिन हुन्छ नि।
पक्कै पनि हामीले व्यवस्था परिवर्तन गऱ्यौँ, हामीसँग भएका आचरण र प्रवृत्तिमा हामीले परिवर्तन गर्न सकेनौँ।
त्यसरी चाहिँ हामी नलागौँ। हामी चाहिँ यो राजनीतिक उद्देश्य प्राप्तिका निम्ति हामी चाहिँ
आजको परिणाम हामी फेरि त्यही नै सहन बाध्य छौँ। हाम्रो आचरण र प्रवृत्तिमा पनि परिवर्तन गरौँ न। व्यवस्था मात्रै परिवर्तन भएर सुख दिँदो रहन्छ मुलुकलाई र त्यहाँभित्र रहेका जनताले पनि सुख पाउँदा रहन्छ।
यसमा हामी त्यो यो ठुलो उपलब्धि हासिल गर्नको निम्ति, यसको कार्यान्वयनको निम्ति चाहिँ हामी यस्तो चिजमा अब नफसौँ र हामीलाई समयले त्यो अनुमति पनि दिँदैन।
सङ्ख्या बढाउन चाहिँ तपाईँहरूले किन नचाहिरहेको थियो?
होइन, सङ्ख्या बढाउने कति बनाउने त?
सङ्ख्या बढाउने गैर जिम्मेवार भएर ल बढाउन त भन्ने चिज होइन नि। त्यसको सामर्थ्यको कुरा छ, त्यसको पहिचानको कुरा होला, त्यसको सामर्थ्यको कुरा होला, मूलत सामर्थ्य हो। त्यो चिजलाई हामीले ग्यारेन्टी गर्नुपर्छ नि। हामी यत्तिकै बनाउने र भोलि चाहिँ त्यो स्थानीय सरकार होस् वा प्रदेश होस्, कुनै पनि सरकारलाई असफल बनाउने गरी आजै हामीले त्यस्तो संरचना नबनाउँ। हामी छलफल गरौँ, तर हाम्रो देशले धान्ने गरी, हाम्रो अर्थतन्त्र, हाम्रो राजनीति, हाम्रो सामाजिक व्यवस्था, यो सब चिजले धान्ने गरी हामी चाहिँ त्यो गर्नु जरुरी हुन्छ। त्यस कारणले एउटा जिम्मेवार राजनीतिक दलले गैर जिम्मेवार ढङ्गले बढाउने वा घटाउने भन्न मिल्दैन। त्यस कारणले हाम्रो भनाइ के हो भन्दाखेरि
तपाईँसँगै हुनुभएका राजन केसी भन्नुहुन्छ सङ्ख्या थोरै भए पनि बढाउन आवश्यक छ भनेर देख्नुहुन्छ भनेपछि तपाईँहरू देख्नुहुन्न।
होइन, अहिले के छ भने अहिले एउटा संवैधानिक आयोग, अहिले संवैधानिक आयोग हामीले बनायौँ। यो स्थानीय तह पुनर्संरचना आयोग यो संवैधानिक आयोग हो, हामीले बनायौँ। उसले 744 को म्यान्डेट दिएको छ,
19 44सम्म
चौवालिस
744सम्म चाहिँ बनाउन सकिने भन्ने म्यान्डेट दिएको छ।
सकिन्छ भनेको छ,
719 उसले चाहिँ तय गरेको छ, 719 उसले बनाएर ल्याएको छ स्थानीय तह, होइन।
दिएको छ, तोकेको तय गरेको छ अहिले।
अब 744सम्म जान सकिन्छ है भनेर उसले चाहिँ भनेको छ। अब यो कस्टमा
तर प्रमुख राजनीतिक दलभित्र कङ्ग्रेस, एमाले, मधेसी मोर्चा, माओवादी चाहिँ एमाले बाहेक 1000भन्दा माथि पुर्याउनु पर्छ भन्ने सवालमा अडिरहेछन् उनीहरू।
अब यसमा चाहिँ नि एउटा संवैधानिक आयोग बनिसक्यो।
त्यो त
संवैधानिक आयोगले एउटा चाहिँ नि
आयोग त सरकारले अथवा राजनीतिक सहमति भयो भने तलमाथि हुन सक्छ, तर जनताको चित्त बुझ्दैन भनेदेखि आयोगलाई पनि फेरबदल गर्न सकिन्छ।
तर त्यो चाहिँ नि संवैधानिक आयोग हो, उसले एउटा प्रतिवेदन बुझाइसकेको छ।
त्यो त धेरै यस्ता आयोगहरूले बनाएका प्रतिवेदनमा तलमाथि भएका छन्, होइन?
हामीसँग समय छैन, हामीसँग फेरि चाहिँ नि छलफल गर्ने, संवाद गर्ने हामीसँग त्यति धेरै समय पनि छैन। त्यस कारणले अहिले बेटर के हुन्छ भने जुन प्रतिवेदन आएको छ हामी त्यसलाई कार्यान्वयन गरेर अगाडि बढौँ। र अहिले चाहिँ छुट्टै एउटा कार्यदल पनि बनाएको छ। अब उसले के गर्छ त, त्यसमा पनि राजनीतिक सहमति भएर दुई चार सङ्ख्या बढाउँदाखेरि राष्ट्रिय सहमति हुन्छ। मधेस केन्द्रित दलहरूको पनि चित्त बुझ्छ, उहाँहरू पनि निर्वाचनमा आउनुहुन्छ, वातावरण सहज बन्छ भने त्यो राजनीतिक सहमति बन्न पनि सक्ला। अहिले त म यत्तिकै भन्न सक्दिनँ, तर त्यो राजनीतिक सहमति पनि बन्न सक्ला 744 भित्रको कन्टेक्स्टमा। अब फरक ढङ्गले जाँदाखेरि चाहिँ अब हामीसँग त्यो त्यति धेरै समय छैन, त्यस कारणले त्यसरी चाहिँ जान उपयुक्त हुन्छ भन्ने मलाई लाग्दैन। र हामी अहिले चाहिँ नि ठिक छ, यसलाई मानेर जाउँ, अहिले कार्यान्वयनमै जाउँ हामी। पछि त्यस खालको समस्या देखियो भनेदेखि यो कुनै ढुङ्गाको अक्षर त होइन, हामी बदल्नै सक्दैनौँ, हामी त्यसमा परिवर्तन गर्नै सक्दैनौँ, त्यस्तो चिज त होइन।
सबै हामी गीता पनि होइन, ढुङ्गाको अक्षर लेखिएको पनि होइन भन्छौँ, तर परिवर्तन समयमा गर्न हामी किन आलताल गर्छौँ?
त्यस कारणले होइन, यसमा के छ भने कार्यान्वयनमा हामी एउटा चिज त परिवर्तन गरेर ल्याइसक्यौँ, परिवर्तन गरेर ल्याइसक्यौँ। परिवर्तनलाई संस्थागत गर्नको निम्ति संविधान बनायौँ, परिवर्तनलाई संस्थागत गर्नको निम्ति हामी स्थानीय पुनर्संरचना, स्थानीय तह पुनर्संरचना आयोग बनायौँ, होइन। त्यसले एउटा प्रतिवेदन ल्यायो, हामीले संविधान बनायौँ। किन हामी छक्क केमा पर्छौँ भने किन कार्यान्वयनमा ढिला सुस्ती हुन्छ? कार्यान्वयनमा पहिला लैजाउँ न, अनि समस्या देखियो भनेदेखि त्यसमा छलफल गरौँला। कार्यान्वयनमा नजाने अनि एकैचोटि चाहिँ नि अस्ति भर्खरै बनाएको छ फेरि त्यसलाई परिवर्तन गर्ने। कार्यान्वयनमा गइसकेपछि समस्या देखियो भने त्यसमा व्यवहारिक समाधान खोज्ने, व्यवहारिक रूपमा परिवर्तन गर्न खोज्ने त्यो ठिक छ। यो त नियतै के देखियो भन्दाखेरि कार्यान्वयन होइन बदल्ने, कार्यान्वयन होइन बदल्ने। एउटा परिवर्तनलाई संस्थागत गर्नको निम्ति यसरी गयौँ भनेदेखि हामी सक्छौँ? त्यो सम्भव हुँदैन। त्यस कारणले एउटा जिम्मेवार दलको हिसाबले हामीले भनेको के हो भने सङ्ख्यामा पनि हामी धेरै विचार गरौँ। हामीले जुन पुनर्संरचना जे चिज गर्दैछौँ त्यसमा चाहिँ धेरै विचार गरेर गरौँ, जसले एउटा दीर्घकालीन रूपमा राष्ट्रलाई लाभ होस्, जनतालाई लाभ होस्, त्योबाट चाहिँ हामी नचुकौँ भन्ने मान्यता हो।
त्यसो अब एमाले यति सहजताका साथ प्रस्तुत गर्यो, अब तपाईँहरू सङ्ख्याको कुरामा अलिकति चित्त बुझाइरहनु भएको छैन। माओवादी सत्तारूढ दल नै सङ्ख्या बढाउनु पर्छ भन्ने सन्दर्भमा पुगिसकेको छ र त्यो अहिलेको स्थानीय विकास मन्त्री हितराज पाण्डेको कार्यदलले बढाउँदै पनि छ। भनेपछि अब खैर यो समस्या सुल्झेला, तर अब यो अहिले अर्को पनि आरोप छ मधेसी मोर्चाको, यो संविधान संशोधनको विषयमा काङ्ग्रेस, एमाले, माओवादीले प्रक्रियामा लगेर संशोधन प्रक्रियालाई तुल्याइदिने खेल खेल्दैछन् भनेर अहिले यता कता त्यो मधेसी मोर्चाले आरोप लगाउँदै र गुनासो गर्दै हिँडेको सुनिन्छ। त्यो यो भित्री षड्यन्त्र?
होइन, पहिला त म यो स्थानीय तहको अलिकति कुरा राखौँ।
कि यो सानो सङ्ख्यामा बढी चाहिँ सुविधा पुग्छ भन्ने कुरो अहिले जुन चाहिँ साथीले राख्नुभयो, म त्यसमा चाहिँ म व्यक्तिगत रूपले पनि म मान्दिनँ।
अँ
तपाईँहरू स्विजरल्यान्डमा अहिले उत्कृष्ट चाहिँ स्थानीय तहलाई मानिन्छ, प्रदेशलाई पनि मानिन्छ।
अँ
धेरै चाहिँ साथीहरू त्यहाँको चाहिँ प्रदेश प्रादेशिक संरचना, केन्द्रीय संरचना, स्थानीय संरचनालाई अध्ययन पनि गर्नुहुन्छ, हामी पनि गऱ्यौँ।
अँ
स्विजरल्यान्ड हामीभन्दा 3 गुणा कम छ भूगोलमा, जनसङ्ख्या पनि 3 गुणा कम छ।
अँ अँ
त्यहाँ 2740 चाहिँ नगरपालिकाहरू छन्, 140 र 500 भन्दा बढी जनसङ्ख्या भएको 680वटा चाहिँ नगरपालिका छ।
2740। अँ
र हाम्रो जस्तो स्विजरल्यान्ड पनि भूपरिवेष्टित ल्यान्डलक कन्ट्री हो, तपाईँलाई थाहा छ कि चाइनामा 3 करोडको पनि एउटा नगरपालिका छ, 3 करोड जनसङ्ख्या भएको एउटा नगरपालिका पनि छ।
अँ अँ
यो कतिपय कुरा चाहिँ भौगोलिकताका कुराहरू, त्यहाँका चाहिँ स्रोत साधनका कुराहरू, स्रोत साधन परिचालन गर्ने कुराहरू। उहाँले भन्नुभयो कि अहिले बनाइहालौँ, अहिले बनाउने हो, तर अहिले हामीले बनाउँदाखेरि अत्यन्त चाहिँ सोच विचार गरेर बनेर भने मुलुक त हामीले समृद्धितिर लानु पऱ्यो नि।
अँ पक्कै पनि।
समृद्धि भनेको हो अहिले कम सङ्ख्या बनाएर समृद्धि हुन्छ भन्ने चाहिँ तर्क गर्नु भएन। अहिले बनेको बेलामा आयोगलाई भनियो कि नेपाली कङ्ग्रेसले हिजोको एउटा संरचना छ, 75 जिल्ला विकास छ, 915वटा चाहिँ इलाका छ र 3177 गाविस छ, 217 नगरपालिका छ। कमसेकम एउटालाई आधार बनाउँ नि त, इलाकालाई आधार बनाऊ भनेर भन्दा पनि हामीलाई चाहिँ उसले चाहिँ क्याबिनेटले चाहिँ हामी एउटा चाहिँ स्वतन्त्र संवैधानिक आयोगलाई चाहिँ हामीलाई चाहिँ उसले चाहिँ माइन्डेड दियो भनेर विरोध गर्ने सुझावको रूपमा भन्यो।
अँ अँ अँ
अहिले आम मान्छेको चाहना के हो भने चाहिँ वडामा कति दिन सकिन्छ। हामीले अहिले चाहिँ जुन चाहिँ स्थानीय तहलाई चाहिँ सरकार भनेर भनिरहेका छौँ र त्यसमा न्यायिक चाहिँ अधिकारसम्मको 22वटा अधिकार दिने पनि हामीले भनेको थियौँ र त्यसमा हामीले त्यो कति कति अधिकार चाहिँ प्रयोग गर्न सक्छौँ, हाम्रो क्षमता के हो, हाम्रो हुने भोलि जनप्रतिनिधिको क्षमता के हो, प्रदेशको क्षमता के हो र त्यहाँको विकास चाहिँ अब ठुलो ठुलो मैले भने 5वटा 6वटा गाविसलाई एउटा युनिट बनाउँदाखेरि के विकास चाहिँ सहज होला त? हिजो इलाकामा त मान्छेले चाहिँ अभ्यास गर्यो नि त, एउटा इलाका होइन, जिल्ला विकास अन्तर्गत इलाका हुन्थ्यो, हरेक जिल्लामा चाहिँ 9वटादेखि लिएर 19वटासम्म इलाका बनाउँथ्यौँ, 15वटासम्म इलाका बनाउँथ्यौँ।
अँ अँ
हामीले इलाकामा पनि चाहिँ विकासको अवधारणा जुन 14वटा विकासको चाहिँ चरणको प्रक्रिया छ त्यसमा इलाकाबाट पनि आउनुपर्ने थियो। एउटा सर्टेन अभ्यासलाई जनतालाई अभ्यस्त पनि भइसकेको र उनीहरूले अलिकति अपनत्व र चाहिँ पनि लिन सक्ने त्यसलाई आधार बनाउन सकिन्छ कि भन्ने पनि हामीले सुझावको रूपमा राख्यौँ।
अँ
तर ह्यापहेजार्डली काटिदिँदाखेरि भोलि त्यो जनतालाई सहज हुँदैन कि भन्ने नेपाली कङ्ग्रेसको हाम्रो चिन्ता हो। हामी पनि धेरै बनाउँ, 3000 4000 5000 बनाउँ भन्नेमा होइनौँ, तर हामीले गरेका निर्णयमा जनतालाई पनि सहज पहुँच बनाउन सकेनौँ सेवा र सुविधा र विकासको प्रक्रियामा। तपाईँलाई थाहा छ अहिलेसम्म पनि 2 बोरा सिमेन्ट चाहिँ एउटा लिएर जानु पर्यो भने चाहिँ 2000 3000 4000 कस्ट लाग्ने पनि ठाउँ छ।
छन्।
त्यसकारण हामी एकैचोटि चाहिँ हामी स्थानीय सरकारको कल्पना गरेर सिडिओको चाहिँ जिल्ला प्रशासनको पनि जिल्ला विकासको पनि सारा अधिकार ती थोपारेर चाहिँ विकास हुन्छ भन्ने जुन चाहिँ सोच छ त्यो सर्वथा त्यो चाहिँ ठिक हुँदैन।
अँ अँ
र जनतालाई अलिकति अभ्यस्त भइसकेको, जनताले नजिकबाट हेरेको र आफ्नो चाहिँ स्रोत साधन पनि पहिचान गरिसकेको एउटा इलाका पनि त थियो नि, त्यो इलाकालाई लिन सकिन्छ कि, हाम्रो चाहना पनि त्यो थियो।
थियो। अँ
त्यसकारण अहिलेको आयोगको जुन आएको छ, पहिले त मैले मधेसको भने, मधेसमा हामीले चाहिँ 165मा जुन अहिले एक्सर्साइज गरिरहेको छौँ होइन, 79 86 र 79 भनिरहेको छौँ, सम्भवतः नजिक नजिक पुग्ने हो नि त।
अँ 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 अँ
51% जनसङ्ख्या बसेको ठाउँमा 34 र अब चाहिँ 49 बसेको ठाउँमा चाहिँ अब 66 गर्दाखेरि पनि त अनि त्यसले पनि एउटा चाहिँ मेसेज दिँदैन।
अँ 66। अँ
कमसेकम उनीहरूलाई पनि चित्त बुझाउने प्रतिनिधित्व हो, त्यहाँका जनताको प्रतिनिधित्व पनि आवश्यक छ।
अँ
राजनीति भनेर त प्रतिनिधित्व हो नि त, लोकतन्त्र भनेको त प्रतिनिधित्व हो नि त।
पक्कै पनि। अँ अँ
त्यसकारण यी कुराहरूलाई अलिकति नजिक पुर्याउन सकिन्छ कि भन्ने हाम्रो चाहना हो। जहाँसम्म अब तपाईँले संविधान संशोधनको कुरा गर्नुभयो, संविधान संशोधनको कुरामा मैले अहिले नै भने अब त्यो एउटा प्रक्रियामा गएको छ।
अँ अँ
त्यसमा अब 7 प्रदेश हिमाल पहाड तराई चाहिँ सबैलाई समेटेर जानुपर्छ भन्नेमा विपत्ति छैन। म त पहाडिया परेँ, अब पहाडिया भावनाले मैले अहिले एकजना तराईको साथी भए अलिकति छलफलको अलिकति मजा पनि हुन्थ्यो।
पक्कै पनि। अँ अँ अँ
उहाँ पनि पहाडिया, म पनि पहाडिया, म पनि त्यही चाहन्छु कि पहाड हिमाल त चाहिँ ऊ चाहिँ सबै मिलेर जानुपर्छ भन्ने चाहन्छौँ।
अँ
हामीले भन्नु 2 नम्बरलाई अलग बनाइदेऊ, कतै त्यो पनि हाम्रो कमजोरी थियो कि होइन।
अँ
उदयपुर, सिन्धुली, मकवानपुर सहितको 2 नम्बर राख्दिएको भए अहिले भन्नुभएको छ नि मधेसी दलका नेताहरूले जानकीको भेटीले हाम्रो 2 नम्बर प्रदेश चल्छ।
अह
अहिले चुरेको कुरा पनि तपाईँले उठाउनुभयो, जल जमिन र जङ्गल पनि हामी भन्छौँ।
अह अह
स्रोत र साधन नभएको खालि मानव स्रोत मात्र भएको चाहिँ प्रदेश चल्न सक्छ। इन्डियामा पनि हेर्नु कति प्रदेश त कति भइसके, त्यसका उहाँहरूलाई पनि अनुभूति भइरहेको छ यो कुरो कि हामीले साँच्ची नै गलत गऱ्यौँ कि 2 नम्बर प्रदेश पर्सादेखि सप्तरीसम्म राखिदिँदाखेरि यो त एकाङ्की भयो कि, जङ्गल पनि छैन, जल पनि छैन, खालि चाहिँ उर्वर भूमिलाई त जल जमिन त चाहियो नि होइन।
अह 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 चाहिन्छ।
त्यसो उहाँलाई पनि अस्ति भन्नुभयो एकजनाले जानकीको मन्दिरले कसरी चलाउनु त हाम्रो प्रदेश पनि भन्नुभयो होइन।
त्यति मात्र होइन, सङ्घीय समाजवादी फोरमका संयोजक उपेन्द्र यादव त जानकीको भेटीले चल्ने कि बागमतीबाट गएको फोहोर खाएर बस्ने, पानी माथि र फोहोर तलतिर हुने भयो पनि भन्नुभयो।
हो हो, त्यसकारण अब उहाँहरूलाई पनि अनुभूति भइसकेको छ।
हुन त उहाँहरूको त्यो अनुभूति चाहिँ उहाँहरूलाई पनि हुँदैछ,
हिजो जुन सगरमाथादेखि राजविराजसम्म होइन, हो 29,000 हाइटदेखि लिएर चाहिँ तल चाहिँ राजविराजसम्मको जुन सगरमाथा भनेर गरिरहेको थियो त्यो पनि ठिक हो कि भन्ने पनि कुरा आइरहेछ।
तर सेफ ल्यान्डिङ गर्न उहाँलाई गाह्रो भइरहेछ।
अब एउटा कोर्स लिइसक्यो, त्यसकारण उहाँहरूलाई पनि यो कुरो अनुभूति भएको छ। हामीले बेकारको कुरा गरेछौँ हिजो भने नि, जातीय राज्यको कुरा आयो त धर्मको नाउँमा राज्य छुटाउने कुरा आएन त। यो त जोड बलले काठमाडौँमा चाहिँ हामीले आफ्नो कुरा गर्दा कहाँ काठमाडौँ त नेवार राज्य हो, लौ त यहाँ नेवार राज्य बाहेक अन्त कुरा गर त भनेर हामीले चाहिँ बोल्न सक्ने अवस्था थिएन। आज त्यही समूहका मान्छे, त्यही साथीहरू अहिले यो जातीय कुरा गर्न नहुने रहेछ, धर्मको नाउँमा, भाषाका नाउँमा, जातिका नाउँमा, पहिचानका नाउँमा। पहिचान र सामर्थ्य त चाहियो नि, सामर्थ्य भनेको स्रोत साधन हो होइन, त्यो चाहियो। आज साथीहरू त बहसमा हुनुहुन्न नि, त्यसकारण यो स्वत अनुभूति र महसुस हुन जाने कुरा हो। मधेसका साथीहरूले पनि महसुस गर्नुभएको छ
तर तपाईँले पहिचान र समावेशमा चाहिँ अलिकता लोभ्याइ गर्नुभयो अरे, सामर्थ्यलाई मात्रै हेर्नुभयो, पहिचानलाई व्यवस्था गर्नुभयो भन्ने गुनासो मधेसी मोर्चाको रहँदै आएछ।
होइन। पहिचान त आवश्यक हो होइन।
पहिचान पनि एक किसिमको त लडाइँ त पहिचानको हो नि त अहिले फेरि।
पहिचानको लडाइँ भएकै कारणले 7 प्रदेशमध्ये उहाँहरूको पहिचान भनेको हामीले बुझेको अझ कोर मधेस भने पनि पर्सादेखि सप्तरीसम्म। तपाईँ सुनसरीमा चाहिँ आधा आधी पहाडिया र ऊ छ, मोरङमा आधा आधी छ, मोर देन 70% चाहिँ पहाडिया झापामा छन्।
आधा आधी छ, मोरङमा पनि आधा आधी छ, झापामा पनि छन्।
कञ्चनपुर र कैलालीको कुरा गर्नुहुन्छ भने कञ्चनपुरमा चाहिँ 80% चाहिँ त्यही चाहिँ सुदूरपश्चिमबाट झरेका साथीहरू हुनुहुन्छ। भूगोल त सबलाई थाहा छ नि, त्यहाँ कञ्चनपुर कैलाली थारूहरूको चाहिँ बस्ती हो, त्यो सबैले बुझाएको छ। उहाँहरूलाई पनि चाहिँ हामीले सम्बोधन गर्नुपर्छ। दाङकै कुरा गर्नु त्यसमा पनि विरोध छैन, तर अधिकांश पहाडको चाहिँ जनताहरू त तराई आएर बस्नुभयो नि त, यो नेपाल त एउटै हो नि त। त्यस कारणले उहाँहरूको पहिचानमा पनि हामीले नाउँबाट हुन्छ, अन्य किसिमको सुविधाहरू उपलब्ध गराएर हुन्छ, त्यो दिन सकिन्छ। तर राज्य हामी विभाजन गर्न खोजेको त होइन नि, हाम्रो प्रदेश प्रादेशिक संरचना तयार गर्न खोजेको हो।
उहाँले
उहाँको पहिचान समाप्त पार्ने भन्ने कुरा होइन,
तर उहाँले अलिकति स्वशासित क्षेत्र, अलिकति पहिचान दिने क्षेत्रहरू पनि घोषणा गर्नुपर्छ भनेर त्यो पनि माग उहाँले गरिरहनु भएको छ।
त्यो ठिक हो। उहाँहरूको मागलाई ठिक छ, त्यसलाई कसरी एड्रेस गर्न सकिन्छ? स्वशासित क्षेत्रको पनि कुरा आइरहेछ, उहाँहरूको प्रतिनिधित्वको पनि कुरा आइरहेछ, त्यसलाई कसरी संरक्षण क्षेत्रको पनि कुरा आइरहेछ।
संरक्षण क्षेत्रको पनि कुरा आइरहेछ।
उहाँहरू आदिवासी त्यहाँको जो भूमिपुत्र पुरानो दाङ देउखुरीको कुरा गर्दाखेरि, कैलाली कञ्चनपुरको कुरा गर्दा उहाँहरूको पुरानो बस्ती हो, त्यसमा पनि दुई मत छैन। त्यसमा उहाँहरूलाई पनि एड्रेस हुन त्यही हो विन विन भनेको, उहाँहरूलाई पनि चित्त बुझ्ने र यता पहाडका साथीहरू पनि चित्त बुझ्ने।
खैर, म आउँछु त्यो विन विन के रहेछ भनेर म तपाईँसँग फेरि छलफल गर्नेछु छोटो विश्राम पछाडि। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको प्रस्तुति आजको सन्दर्भ हेर्नुहुन्छ।
हस्, धन्यवाद।
सन्दर्भमा आज हामी विशेषतः संविधान संशोधन र स्थानीय तहको निर्वाचन र त्यस सँगसँगै संविधान संशोधनमा के के आवश्यक छ र पहिचान सामर्थ्यको जुन किसिमको माग छ त्यसलाई कसरी हामीले सम्बोधन गर्न सक्छौँ र त्यसको लागि कस्तो प्रयास भइरहेछ, यिनै विषयवस्तुमा हामी केन्द्रित भएर छलफल गरेका छौँ। एकैछिन विश्राम, त्यसपछि बाँकी अंश जोड्नेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। संविधान संशोधन र निर्वाचनको प्रक्रिया सुरु, अब पनि द्विविधा किन पाल्छन् दलहरू? यीको राजनीतिले सधैँ दियो पीडा, सर्वोच्चको आदेश पनि सबैलाई चेतना भया। राजनैतिक सहमति अहिलेको आवश्यकता, तीन तहको निर्वाचनले नै हुन्छ उपलब्धिको रक्षा। गरौँ सहमति, जुटौं निर्वाचनमा। आजको सन्दर्भ।
यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ र आजको सन्दर्भको विषय उठानमा हामी केन्द्रित भएका छौँ। स्थानीय तहको निर्वाचन र संविधान संशोधनलाई कसरी टुङ्ग्याएर हामी वैशाख 31 गतेको स्थानीय तहको निर्वाचनमा तयारी गर्ने र त्यो सँगसँगै प्राविधिक र राजनीतिक समस्या कसरी सुल्झाउने र त्यो सँगसँगै अन्य विषयवस्तुसँग राजनीतिमा देखिएका जटिलता त्यसलाई कसरी निकास दिएर प्रमुख राजनीतिक दलहरू कसरी संविधान कार्यान्वयनसम्म एउटै किताबमा बस्ने भन्ने सवालमा आज हामी विशेष केन्द्रित भएर छलफल गरेका छौँ। छलफलमा दुईजना व्यक्ति सहभागी हुनुहुन्छ, नेपाली कङ्ग्रेसका नेता राजन केसी र त्यसै गरी नेकपा एमालेका नेता खिमलाल भट्टराई आजको सहभागी वक्ता हुनुहुन्छ छलफलको। यहाँलाई पुनः स्वागत छ। हामी अब अन्तिम संस्करणमा छौँ। हामीले धेरै समस्याहरू उल्झायौँ र धेरै समस्याको बारेमा छलफल गऱ्यौँ। अब समस्या उल्झाएर मात्रै हुँदैन, अब सुल्झाउनु पनि पर्यो, हामी संविधानलाई कार्यान्वयन गर्नु पनि पर्यो। त्यसपछि आर्थिक समृद्धिका मुद्दा पनि हामीले भनिरहेका छौँ, विश्वका विकसित देशका उदाहरणहरू पनि हामीले प्रस्तुत गरिरहेका छौँ। केसीजी, अब कसरी अब यो निष्कर्षमा सहमतिमा पुग्नको लागि चाहिँ सबै त विन विन हुँदैनन्, सबैलाई विन विन बनाउन कस्तो प्रयास गर्छ नेपाली कङ्ग्रेस? नेपाली कङ्ग्रेस अब व्यवस्थापिका संसदको ठुलो दल, कङ्ग्रेस अब पार्टी यो सरकारको नेतृत्वको साझेदारीको हिसाबमा पनि सबभन्दा ठुलो दल, के गर्छ कङ्ग्रेसले अब?
होइन, पहिलो कुरो त संविधान कार्यान्वयन गर्ने सबै पार्टीको अहम जिम्मेवारी हो। सबै पार्टीको सहमतिबाट नै संविधान आएको हो, एउटा मात्रै पार्टीले संविधान लिएर आएको होइन। 90% भन्दा बढी संसदमा भएका पार्टीहरूले यो संविधान ल्याउनु भएको छ।
तपाईँहरू संविधान कार्यान्वयनसम्ममा तपाईँहरू तीन दल एउटै किताबमा बस्दिएको भएदेखि अलिक सहज हुन्थ्यो, तर काङ्ग्रेसले बेला बेलामा खुट्टा छोड्दाखेरि संविधान कार्यान्वयनमा समस्या देखियो भनेर विश्लेषण गर्ने वृत्त पनि ठुलै छ फेरि, र कहिलेकाहीँ घटनाक्रमले त्यसलाई पुष्टि पनि गर्दैछ।
सबैको त्यो होइन, त्यो होइन मिलेर जान सकेको भए राम्रो हुन्थ्यो, त्यसमा दुई मतै छैन होइन।
किन चाहेन काङ्ग्रेसले माओवादी, नेकपा माओवादी केन्द्र, नेकपा एमाले, काङ्ग्रेस किन चाहेन त्यसो भए?
अब त्यसको त मैले जवाफ दिन सक्दिनँ होइन, त्यसको त मैले जवाफ दिन सक्दिनँ, म त्यो चाहिँ अब ठुलो नेता पनि होइन कसरी, तर जान सके कमसेकम एटलिस्ट चाहिँ यो 5-7 वर्ष 10 वर्षमा मुलुकलाई समृद्धितिर अगाडि लाने हो। संविधान कार्यान्वयनको मा अहिले कङ्ग्रेस सबभन्दा ठुलो पार्टी हो, त्यसकै हाराहारीमा एमाले हो। कमसेकम एमाले, कङ्ग्रेस, माओवादी र केही पार्टीहरू मिलाउन सकेको भए संविधान कार्यान्वयनमा अति सहज हुन्थ्यो र मुलुकले एउटा चाहिँ गति लिन्थ्यो भन्ने मलाई पनि लाग्छ। तर अब त्यो गइसक्यो, गएको कुरा गर्नुभन्दा पनि अब आउँदो कुरो चाहिँ के हो भने अब यो तिन त छ, मैले त्यही भने आउँदो
अझै पनि समय छ नि, अझै पनि नेकपा एमालेलाई बाहिर राखेर हामीले अब 10%लाई भित्राउने नाममा हामीले 40%लाई बाहिर राख्यौँ भने फेरि समस्या सुल्झिँदैन।
हो त मैले भने नि, अब आउँदो दिन भनेको म त्यही हो। अझ पनि चाहिँ सबै मिलेर संविधानलाई तिन तहको चाहिँ निर्वाचन गर्नै पर्ने हुन्छ। यदि तिन तहको निर्वाचन हामीले समयमा सम्पन्न गर्न सकेनौँ भने हामीले यत्रो 2007 सालदेखिको चाहिँ जनताको चाहना संविधान सभाबाट लिएर आएको संविधान हामीले नै त्यो संविधान कार्यान्वयन नभएको अवरोध खडा गरेको ठहरिन्छ। त्यसकारण पनि कङ्ग्रेस जति जिम्मेवारी छ, एमाले त्यति नै जिम्मेवारी छ, माओवादी त्यति नै जिम्मेवारी छ, जसको चाहिँ बलबुताले यो संविधान आएको छ। यो संविधान आउनु आफैमा एउटा अत्यन्त ऐतिहासिक घटना हो। मैले अहिले पनि भने कि संविधान सभा घोषणा गर्दैमा संविधान आउँदैन। 2 वर्षको म्यान्डेट पाएको चाहिँ सरकारले 4 वर्ष ल्याउँदा पनि संविधान नल्याएर विघटन भएको थाहा छ होइन।
संविधान आएको त अत्यन्तै सुखद पक्ष हो, तर संविधानलाई कार्यान्वयन गर्न नदिने अत्यन्तै दुःखद पक्ष पनि छ भनिन्छ।
अत्यन्त अब यसलाई कार्यान्वयन गर्ने सम्बन्धमा अब त्यही त अब 3 तहको निर्वाचन हामी मिलेर गर्नुपर्छ त्यो
यो चाहिँ भयो। तर राष्ट्रिय जस्तो अहिले नेकपा एमाले राष्ट्रियताका मुद्दा अत्यन्तै पेचिलो ढङ्गले बोकेर हिँडेको छ। अब यो संविधानलाई 2074 माघ 7 गते अगाडि त्यो भित्र सेरोफेरोमा कोल्याप्स गर्ने अथवा कार्यान्वयनमा लैजान नदिने षड्यन्त्र पनि भइरहेछ भन्छन्, देशी विदेशी शक्तिहरू त्यसै लागिरहेछ भनेर एमाले राष्ट्रियताको मुद्दा पनि बोकेको छ। त्यस्तो किसिमको चलखेल तपाईँहरू देख्नुहुन्छ कि हुन्न? हुन त स्वभावतः नेपालमा त्यो देखिन्छ पनि।
होइन। अब त्यतातिर भन्दा पनि मलाई लाग्छ हामी मिलेर जानुको चाहिँ सबभन्दा उत्तम एउटा चाहिँ कुरा हो। र अहिले प्रतिपक्ष ठुलो चाहिँ दोस्रो लार्जेस्ट पार्टीलाई पनि लिएर जान सक्यो र सबै मिलेर जान सक्यो भने संविधानको कार्यान्वयनमा सहजता हुन्छ र मुलुकले एउटा गति लिन्छ भन्नेमा दुविधा छैन। त्यसको लागि मैले ठ्याक्कै अब यो गर्न सक्छु भनेर मेरो लेभलले भन्न सक्ने कुरा होइन, तर मलाई लाग्छ यो गर्न सक्यो भने त्यो प्रतिपक्ष एमाले पनि कङ्ग्रेस पनि अब वार्ता त उहाँहरूको भइरहेको छ, हरेक दिन जस्तै कुरा हुन्छ, चाहे संविधान कार्यान्वयनको सम्बन्धमा होस्, चाहे यो चाहिँ संविधान संशोधनको कुरा होस्, चाहे अन्य मुलुकको चाहिँ समस्याको कुरा होस्, कुरा त नेताहरूको ओलीजीको पनि, शेरबहादुर देउवाको पनि, प्रचण्डको पनि हरेक चाहिँ मिटिङ त भइरहेको छ र यसलाई संयुक्त रूपले लिएर गएर संविधान कार्यान्वयन गर्ने पहिलो चाहिँ आवश्यकता हो, त्यसमा दुई कुरा हुन सक्दैन। र त्यो कार्यान्वयन गर्न पहिलो चाहिँ यो स्थानीय चुनाव नै हो। स्थानीय चुनाव हामीले यदि चाहिँ वैशाख 31 गते चाहिँ तोकेका छौँ, कुनै हालतमा चुनाव हुन्छ, त्यसमा अब शङ्का गर्नु पनि पर्दैन। र त्यसका लागि एमाले पनि तयार छ, कङ्ग्रेस पनि तयार छ। अब एक आपसमा चाहिँ हिलो छापछाप गरेर यो मैले चाहिँ चाहेको उसले चाहेको होइन, त्यो भन्ने बेला पनि अहिले होइन, अहिले सबैको आवश्यकता हो।
यसो गर्दा कस्तो हुन्छ, यो 2074 माघ 7 गतेसम्म तीन तहको निर्वाचन लगायतका यो संविधान कार्यान्वयन गर्न तीन शक्तिले संविधान दिए, तीन शक्तिको एउटा सरकार बनाएर यो संविधान कार्यान्वयन पछाडि बरु हामी अर्को प्रतिस्पर्धा गर्दाखेरि सुहाउँदो हुन्थ्यो कि, अथवा निकासको बाटो यो पनि सहजताको लागि हुन्थ्यो कि?
त्यो पनि होइन, त्यो राम्रो, अत्यन्त राम्रो हुन्छ र यो संविधान कार्यान्वयन गर्न यो अत्यन्त राम्रो उपाय पनि हो। त्यसका लागि तिनवटा नेताहरूले त्यो जिम्मेवारी सम्झिनु पर्यो, कङ्ग्रेसले पनि सम्झिनु पर्यो, एमाले पनि सम्झिनु पर्यो, होइन।
तपाईँहरू जस्ता कार्यकर्ताको पनि दबाब पर्नु पर्यो नि त।
होइन, कार्यकर्ताको दबाब त छँदैछ, किनभने यो संविधान कार्यान्वयन हामीले लिएर आएको, मैले भने हामी सबै मिलेर लिएर आएको संविधान, त्यसमा नेपाली कङ्ग्रेसको नेतृत्वमा लिएर आएको संविधान। हामीलाई अझै पीडा छ कि यदि कतै यो संविधान चाहिँ कार्यान्वयन भएन भने ऐतिहासिक एउटा महाभुल हुनेछ, हामीले त्यो बुझेका छौँ। त्यसकारण अब यो तिनटै पार्टीहरूलाई सँगै लिएर गएर र अन्य पार्टीहरूको पनि सहमति बनाएर अगाडि जान सक्यो भने यो संविधान सहज किसिमले चाहिँ कार्यान्वयन हुन्छ।
भन्छ काङ्ग्रेस हामीलाई अत्यन्तै चिन्ता र पीडा छ, हामीलाई अत्यन्तै गम्भीरता छ भन्छ, तर काङ्ग्रेसभित्रका जिम्मेवार नेताहरू चाहिँ यही प्राप्त उपलब्धिलाई पनि शङ्का गर्छन्, धर्मनिरपेक्षता के गर्ने, सङ्घीयता के गर्ने भनेर उनीहरू त्यसरी उल्झाउने प्रयास गर्छन्। तपाईँका जिम्मेवार पदाधिकारीहरू त्यस्ता किसिमका जवाब
होइन व्यक्ति होइन, उहाँहरूको व्यक्तिगत, सुन्नुहोस् न, कुन पार्टीको कसको व्यक्तिगत धारणा के आयो मैले भन्न सक्दिनँ, तर हामी धर्मनिरपेक्ष
व्यक्तिले जुन जुन तहको व्यक्तिले बोल्यो त्यो तहको व्यक्तिले बोलेका कुराहरूले अर्थ राख्छ फेरि।
होइन, ठिक छ, तर जहाँसम्म हाम्रो दस्तावेजको कुरा छ, जहाँसम्म हामीले संविधानमा प्रतिबद्धता गरेका कुरा छौँ, त्यसमा त टसमस हुँदो छैनौँ नि हामी।
अनि
हिजो संविधान बनाउने कस्टमा तराईका साथीहरूले यो कुराहरू धेरै कुरा राख्नुभयो, हामीले भन्यौँ अहिले चाहिँ संविधान बनाऊ, कुनै पनि बेला संविधान भनेको यो शिलालेख होइन, परिवर्तन गरौँला, संविधान ल्याउनु पहिलो कुरा हो। एकैचोटि सबै 100% नै त्यो सर्वस्वीकार्य हुन्छ भन्ने कुरा पनि होइन। हामीले सम्झायौँ र उहाँहरूको पार्टीमा उहाँले सम्झाउनु भयो, संविधान आयो र संशोधनको प्रक्रियामा मिल्दै जान्छ। केही एकपटक होला, सबै कुरा उहाँले भने पनि हुँदैन, सबै कुरा हामीले भने पनि हुँदैन, विन विन भनेर मैले भन्छु। उहाँलाई पनि चित्त बुझाउनु पर्यो र उहाँको भोलि जनादेश प्राप्त भयो भने उहाँले परिवर्तन फेरि दुई तिहाई आउन सक्छ। यसरी अगाडि गएर यो तिनवटा पार्टी अहिले मेजर तिनवटा पार्टी मिल्नु अत्यन्त आवश्यक छ। म पनि नेताहरूलाई शुभकामना दिन चाहन्छु, मिलाउनुहोस् र संविधान कार्यान्वयन गर्नुपर्छ। यदि हामीले संविधान कार्यान्वयनमा चाहिँ अलिकति पनि यो माग साथ गर्छ, पहिलो शर्त भनेको तिनटै चुनाव हो। यो तिनवटा चुनाव हामीले चाहिँ सहयोग गर्न सकेनौँ भने संविधान चाहिँ कार्यान्वयनको एउटा हुन सक्छ।
भट्टराईज्यू, यो मधेसी मोर्चाको असन्तुष्टि, मधेसी मोर्चालाई मिलाउने जिम्मेवारी त तपाईँहरू जस्तो तपाईँहरू प्रतिपक्ष भएर पनि व्यवस्थापिका संसदको दोस्रो ठुलो दलको पनि जिम्मेवारी हो नि त।
हजुर,
हुन त तपाईँहरूले दोस्रो तहको नेताहरूसँग एकपटक छलफल चाहिँ गर्नुभयो क्यारे, त्यसपछि कुनै प्रयास भएन। असन्तुष्ट पक्षलाई मिलाउने जिम्मेवारी त सरकारको त हो उत्तरदायित्व, एमाले पनि त्यो किसिमको राजनैतिक उत्तरदायित्व वहन गर्नु पर्दैन?
यसमा चाहिँ अहिले राजन मान्यज्यूले धेरै राम्रो कुरा गर्नुभयो।
अह
यो चाहिँ काङ्ग्रेसले कहिलेकाहीँ अलि हलुको पोलिटिक्स गरे जस्तो लाग्छ।
अह अह
र पछिल्लो पटक चाहिँ नि संविधान जारी भइसकेपछि सत्तापक्ष र प्रतिपक्ष मिलेर जानु हुँदैन भन्ने जुन कन्सेप्टमा काङ्ग्रेस गयो, त्यो चाहिँ एउटा गम्भीर त्यसले एउटा समस्या ल्यायो भन्ने मलाई लाग्छ।
उहुँ, उहुँ,
र अहिले चाहिँ अब हामी सरकारतिर सत्तातिर भन्दा पनि एजेन्डामा जाउँ। एजेन्डा के छ भने संविधानको कार्यान्वयन र संविधानको कार्यान्वयन गर्दै गर्दा निर्वाचनलाई सुनिश्चित गर्ने कुरा नै हो।
उहुँ, अह,
अहिले निर्वाचनको घोषणा भएको छ। अब कङ्ग्रेस, माओवादी, एमाले वा मधेस केन्द्रित दलहरू सबैका लागि एउटा अवसर छ।
उहुँ,
त्यो अवसर के हो भने हामीले जनताको बिचमा आफ्नो एजेन्डा लिएर जाउँ।
उहुँ,
स्थानीय निर्वाचन, प्रदेशको निर्वाचन, केन्द्रीय निर्वाचन, अब निर्वाचनमा जाउँ, एजेन्डा लिएर जाउँ।
उहुँ,
र हुन त यी एजेन्डाहरू पूर्ववत पहिलाका निर्वाचनहरूमा पनि गएकै हुन्, अब त्यतापट्टि पनि नफर्क्यौँ।
अह, उहुँ,
अब हामी आगामी निर्वाचनमा जाउँ, देशलाई निर्वाचनतिर लैजाउँ, संविधानलाई कार्यान्वयन गरौँ, देशलाई एउटा निकास दिउँ र त्यसले एउटा परिणाम दिइहाल्छ नि।
उहुँ,
मधेस केन्द्रित दललाई पनि एउटा सुविधा भयो नि त, जनताको बिचमा जाने, जनताको बिचमा एजेन्डा लिएर जाँदाखेरि उहाँहरू भोलि सफल भएर आउन पनि सक्नुहुन्छ होइन।
उहुँ,
मैले हेर्दाखेरि चाहिँ सफल हुनुहुन्न भन्ने देख्छु। अहिले वास्तवमा जनताको बिचमा उहाँहरू त्यति लोकप्रिय हुनुहुन्न भन्ने लाग्छ। जनताले वास्तवमा चुनाव चाहन्छ, उहाँहरू चुनावलाई बिथोल्न खोज्दै हुनुहुन्छ भने त्यसले एउटा अलोकप्रियता ल्याउला। भोलि चुनावमा जानुभयो, सहज रूपमा आफ्नो एजेन्डालाई स्थापित गर्न सक्नुभयो भने एउटा अवसर भयो नि त। त्यसो भएर सबै मिलेर एजेन्डा केन्द्रित, अहिले चाहिँ सरकारतिर तपाईँले भन्नुभयो अघि सरकारमा चाहिँ नि सँगसँगै सरकारमा बसेर पनि जाने कि भन्ने, सरकारतिर भन्दा पनि अब एजेन्डा केन्द्रित भएर हामी चाहिँ अगाडि बढ्ने, निर्वाचनलाई सुनिश्चित गर्ने र आफ्नो एजेन्डा लिएर जाने, यो सुविधा हामी सबैलाई छ। यो अवसरलाई उपयोग गरौँ र राष्ट्रलाई एउटा निकास दिन हामी सबै जिम्मेवार दलहरू लागौँ। यो नै एउटा उपयुक्त विकल्प हो, बाटो हो भन्ने मलाई लाग्छ।
मैले मधेसी मोर्चालाई सहमति ल्याउने प्रयास एमाले किन गरेन, किन एमाले अलिक हिचकिचाएको अथवा किन मधेसी मोर्चालाई साथ लैजानको लागि किन एमाले नचाहेको?
मधेस होइन, यसमा चाहिँ नि मधेस केन्द्रित दलसँग हाम्रो कुनै पूर्वाग्रह पनि छैन, उहाँहरूसँग कुनै दुश्मनीको कुरा पनि होइन। मात्रै के हो भने हामीले यति
तर राजनीतिक घटनाक्रमले चाहिँ फेरि त्यो देखाउँछ दुश्मनी हो कि पूर्वाग्रह हो कि।
होइन यसमा यति धेरै छलफल भइरहेछ। हिजो सरकारमा हुँदाखेरि पनि छलफल भएको थियो, आज सरकारमा हामी छैनौँ, तर पनि व्यापक रूपमा चाहिँ छलफल भइ नै रहेछ। यो विषयमा छलफल नभएको भन्ने कुरा होइन, नेताहरूको बिचमा पनि छलफल भइरहेछ, त्यो सिनियर नेताको बिचमा वा दोस्रो तेस्रो, यो सबै हामी चाहिँ छलफलमै छौँ। राजनीतिक रूपमा छलफल भइरहेछैन, हामीले कोसिस गरिरहेछैनौँ भन्ने कुरा होइन। हामी प्रतिपक्ष हौँ, हामीलाई प्रतिपक्ष हौँ, संसदीय गणितीय हिसाबले हामी प्रतिपक्ष छौँ, तर हामी चाहिँ मान्यताको हिसाबले हामीले अहिलेका जुन राष्ट्रिय एजेन्डा छन् त्यसलाई कार्यान्वयन गर्ने हिसाबले हामी चाहिँ प्रतिपक्ष हौँ, हामी कम जिम्मेवार हौँ भन्ने हामीले ठानेकै छैनौँ। हामी जिम्मेवार हौँ एक अर्थमा भन्ने हो भने हामीले जे एजेन्डा बोकेर हिँडेका छौँ त्यस हिसाबले चाहिँ हामी मुख्य जिम्मेवार हौँ भन्ने हिसाबले नै हामीले हेरिरहेछौँ र छलफल गरिरहेछौँ। तर कुरा के छ भने उहाँहरूले जुन विषय अगाडि सारिरहनु भएको छ नि, त्यो विषय आजको चाहिँ नि यो राष्ट्रको आवश्यकता र जनताको चाहनामा विपरीतको एजेन्डा छ। जुन एजेन्डामा सहमति गर्नै सकिन्न त्यस्तो एजेन्डा लिएर हिँडिरहनु भएको छ
त्यस्तो एजेन्डा त त्यति गम्भीर खालको, राष्ट्रघाते हुने खालको, तपाईँले भने जस्तो सार्वभौम सत्ता नै नरहने खालको, देशै विखण्डन हुने खालको त्यस्तो एजेन्डा त के छ र त्यसमा त?
भने यसमा अलिकति चाहिँ हामीले लामो छलफल
सबै आयोग बनाउने, त्यसरी आयोगले टुङ्गाइदिने भनेको छ।
यसमा हामी
अलिकति भनेको 5 नम्बर प्रदेश हेरफेरमा तपाईँलाई अलिक बढी चित्त नबुझेको हो।
भने यसमा अहिले अलिकति के छ भने हामी चाहिँ अलि लामो समय लिनुपर्ने हुन्छ। तर एउटै कुरा तपाईँले के बुझ्नुहोस् भने हामीले बहुराष्ट्रिय राज्य नेपाल हो त्यो कन्सेप्टमा हामी जान सक्दैनौँ।
त्यो त संविधान संशोधनमा कहाँ उल्लेख छ र त्यो विषय त?
पहाड र कुनै पनि हालतमा पहाडसँग होइन, यसमा तपाईँले
त्यहाँ नागरिकता छ, भाषा छ, त्यसै गरी जनसङ्ख्याको आधारमा प्रतित्व र केही सीमा हेरफेर भन्दा बाहेक तपाईँले हिन्दी भाषा, अङ्गीकृत नागरिकता, बहुराष्ट्र लगायतका विषयहरूमा त त्यहाँ समेटिएको छैन।
होइन नागरिकतामा हो, त्यसभित्र यो चिज छ होइन, आशंका होइन, यो वास्तविक छ।
आशंकाको अलिक बढी पोलिटिक्स भयो यसमा भन्छन् एमालेको।
हामी चाहिँ नि तपाईँले नागरिकको बारेमा चिन्ता भन्दा पनि अङ्गीकृत नागरिकको बारेमा उनीहरूलाई बढी अधिकार दिने बारेमा बढी चिन्ता, भाषाको बारेमा त्यहाँको भोजपुरी, मैथिली, अवधि वा अरू त्यहाँको नेटिभ ल्याङ्ग्वेजको बारेमा चिन्ता भन्दा पनि हिन्दी भाषाको बारेमा बढी चिन्ता, अनि सीमाङ्कनको बारेमा पहाड र मधेसलाई जोड्नै हुँदैन भन्ने जुन कन्सेप्ट छ नि, जसरी पनि मधेस एउटै हुनु पर्यो भन्ने जुन कन्सेप्ट छ यो खतरनाक छ। त्यस कारणले हामी चाहिँ अहिले यो बाटोबाट देश हिँड्न सक्दैन, यसले राष्ट्रलाई राष्ट्रको हित पनि गर्दैन र जनताको रुचि पनि यो होइन। जस्तो 5 नम्बर प्रदेशको कुरा गर्नुहुन्छ भने कुन चाहिँ राजनीतिक दलले भनेको छ यो 5 नम्बर प्रदेश टुक्र्याउनु पर्छ भनेर? आज माओवादी केन्द्र सरकारको नेतृत्व गरिरहेछ, माओवादी केन्द्रको नेताहरू नै बोलिरहनु भएको छैन यो छुट्याउनु हुन्न भनेर। 5 नम्बर प्रदेशमा कोही उभिएर बोलेको छ त्यहाँ? कसैले यो 5 नम्बर प्रदेश टुक्र्याउनु पर्छ भनेर कोही नेता, कोही कार्यकर्ता, कोही जनता तपाईँले देख्नुहुन्छ त्यहाँ उभिएर चाहिँ यो 5 नम्बर प्रदेश टुक्र्याउनु पर्छ भनेर भनेको? कसैको त्यहाँ कुनै राजनीतिक दलले, कुनै नेताले, कुनै जनताले कसैले पनि भनेको कुरा चाहिँ किन टुक्र्याउनु पर्यो त? टुक्र्याउनु पर्छ भनिरहनु भएको छ, किन टुक्र्याउनु पर्यो त भन्नुभएको छ? केही कारण, कुनै कारण छ त्यसलाई टुक्र्याउनु पर्ने? त्यहाँ त मिलेर बसिरहेछ सोसाइटी भने त्यसलाई किन टुक्र्याउनु पर्यो? बरु आज चाहिँ मधेस र पहाडलाई जोड्नु पर्यो भन्ने कुरा चाहिँ 2 नम्बर प्रदेशमा उठिरहेछ, जोड्नु पर्यो भन्ने कुरा पो उठिरहेछ, टुक्र्याउनु पर्यो भन्ने कुरा त त्यहाँ उठिरहेछ नि, यता 2 नम्बरमा पऱ्यो जोड्नु पर्यो भन्ने कुरा उठिरहेछ। हेर्नुहोस् भने जहाँ जनताको मागै छैन, जहाँ त्यो गलत दिशातिर देश जान्छ त्यता किन हिँड्नु पर्यो त? छ नि त, प्रश्न त उठिरहेछ नि। तपाईँ हामीले चाहिँ नि हेरिरहेछौँ नि, बाहिरिया शक्तिहरू पनि कसरी खेलिरहेछन् नेपालमा भन्ने हामीले हेरेका छैनौँ, हामीले हेरिरहेछौँ नि।
पक्कै पनि।
हो, यो सब चिजलाई हेर्नु पऱ्यो। त्यस कारणले यो कुनै सामान्य कुरा छैन। त्यस कारणले त्यति गम्भीरतापूर्वक हामीले पनि ल्याएका छौँ, जनताले पनि लिइराखेको स्थिति छ। तपाईँले हेर्नुभएको छ नि, आज देशभरि चाहिँ एउटा माहौल छ, होइन? त्यो निर्वाचनको माहौल मात्रै होइन, राष्ट्रप्रतिको एउटा माहौल छ। आज चाहिँ नेकपा एमालेप्रतिको आकर्षण भन्नुहोस् वा नेकपा एमालेको नेतृत्वप्रतिको आकर्षणको कुरा गर्नुहोस्, यो किन भइरहेछ त?
त्यो त निर्वाचनमा थाहा हुने कुरा हो।
होइन, यो चिज ठिकै छ, निर्वाचनमै जाउँ।
अहिले निर्वाचनमा दिनेछ परिणामले, अहिले आकर्षण र अहिले विकर्षण भन्दा पनि निर्वाचनको परिणामले देखाउँछ कसको कति छ पानीमाथि ओभानो भन्ने कुरा त निर्वाचनले देखाउँछ।
अहिले चाहिँ हामी होइन, त्यो ठिकै छ, ठिकै छ, तपाईँले भन्दाखेरि त्यसरी भन्न सक्नुहुन्छ,
ऊ बेलामा अहिलेको तेस्रो शक्ति माओवादीले मेचीदेखि महाकालीसम्म निर्वाचन अगाडि हामी बहुमतमा आइसक्यौँ भनेर प्रचार गरेको थियो, फेरि नहोला। र खैर एमालेको फेरि राष्ट्रियता अलिक बढी अतिराष्ट्रवादतर्फ उन्मुख नहोस्, किनकि सबैलाई समेट्ने खालको राष्ट्रियता होस्, कसैलाई बाइपास गर्ने र कसैलाई चाहिँ अत्यन्तै माया दिने खालको राष्ट्रवाद पनि नहोस्।
हो ठिकै छ, ठिकै छ, यसमा चुनावमै जाउँ, चुनावमै जाउँ, चुनावमै देखिन्छ, सबै जाउँ भन्ने कुरा त हो नि।
निर्वाचनले नै सबैको हिसाब किताब गर्छ। यो केसीज्यू, अब अन्तिममा छौँ हामी। एमाले यो चारवटा विषय छ संविधान संशोधनमा, सधैँ अराष्ट्रवाद देख्छ त, अनि फेरि तपाईँहरू सत्तारूढ दल चाहिँ फेरि यसलाई चाहिँ किन यति धेरै राष्ट्रवाद देख्नुहुन्छ?
होइन, हेर्नुहोस्, अब यो राष्ट्रवादको र राष्ट्रियताको परिभाषा होइन होइन मैले चाहिँ राष्ट्रियता भनेको होइन होइन होइन, अब राष्ट्रियताको परिभाषा मलाई थाहा छैन होइन।
विश्वभरि नै यो राष्ट्रियताको विषय अत्यन्तै बहसमा आएको हुनाले र यहाँ नेपालमा फेरि नेकपा एमाले पार्टीले नै राष्ट्रियताको विषय बोकेर हिँडेको हुनाले
मैले राष्ट्रियता भनेको समृद्धि भन्छु होइन, जनताको सुख सुविधा भन्छु। र अब उग्र राष्ट्रवाद भनेको चाहिँ खालि भूगोलको मात्रै कुरा गरेर मात्रै राष्ट्रवाद हुने होइन, राष्ट्रियता हुने होइन। कारण म त्यहाँतिर धेरै राष्ट्रियताको परिभाषा म जान चाहन्न होइन। र अहिले जुन संशोधनको कुरा छ, मैले पटक पटक दोहोऱ्याएको छु, यो संविधान आउँदाखेरि नै एउटा शङ्का र अविश्वासको संविधान आएको छ। एक थरी चाहिँ साथीहरू,
होइन, मैले तपाईँलाई यी विषयमा धेरै व्याख्या गरिसक्नुभयो। अहिले एमाले यो चारवटा विषयमा यति धेरै शङ्का गर्नुको कारण चाहिँ किन हो?
म त्यही भन्न खोजेको
सरकारले कसरी बुझेको छ अथवा तपाईँले एमालेलाई बुझाउन नचाहेको नसकेको हो?
होइन। मैले भने नि राष्ट्रियताको सवालमा जुन किसिमले अहिले तराईको कुरा आइरहेछ, उहाँले पनि अहिले उठाउनुभयो, तराईका सम्बन्धमा तराईका अधिकांश साथीहरूलाई यो संविधानले नै हामीलाई अवसर दिँदैन र यो संविधानको स्वामित्व लिन सकिन्न भन्ने उहाँको कुरा हो। हामीलाई लाग्छ यो संविधानले सबैलाई चाहिँ अवसर दिन्छ, तपाईँले त्यो शङ्का नगर्नुहोस् भन्ने हामीले अहिले बहस त्यही कुरा हो। चाहे त्यो प्रतिनिधित्व होस्, चाहे सहभागिताको होस्, त्यो उहाँहरूको शङ्का छ। त्यो शङ्कालाई उहाँ पनि नेपाली नै हो, हामी पनि नेपाली नै हौँ, त्यहाँ कतै शङ्का नगरौँ। अब हाम्रो भूभाग, हाम्रो जनसङ्ख्या हामीले सबैलाई एक ढिकामा लिएर जाने हो कि अब विभेदमा गर्ने हो, त्यसका लागि अहिले यो आएको छ। मैले भने संशोधन प्रस्ताव आएको छ, त्यसमा पनि धेरै परिमार्जन हुन्छ। यदि परिमार्जन गरेर हामीले त्यो साथी असन्तुष्ट साथीहरूलाई पनि मिलाउन सक्यौँ भने र सबैलाई यो संविधानको अपनत्व र स्वामित्व लिन सक्यौँ भने त्यो मैले विन विन भनेर भनिरहेको छु नि।
त्यो सरकारले त अहिले विन विन भनेको छ निर्वाचन र संशोधनसँगै, तर त्यो के हो भनेर प्रश्न भएको छैन फेरि।
यसरी होइन, निर्वाचन र संशोधन सँगै मात्रै विन विन होइन, समग्र मुलुकलाई एक ढिक्का बनाउनु पनि विन विन हो। एक साथीहरूले चाहिँ अविश्वास त्यही त्यसैको लागि कुरा हो
त्यो विन विन गराउने वातावरणको नेतृत्व त नेपाली कङ्ग्रेसले गर्नु पर्यो। नेपाली काङ्ग्रेस मौन छ, के गर्न सकेको छैन नेपाली काङ्ग्रेसले।
होइन। त्यसैको लागि अहिले उहाँहरूको त अहिले दुईवटा कुरा आयो नि त। एउटा कुरो संविधान, यो संविधानले हामीलाई अवसर दिँदैन, हामीलाई विभेद गर्छ भन्दाखेरि हामीले के भनिरहेको छौँ भने तिमीहरूलाई यसले चाहिँ विभेद पनि गर्दैन भनेर हामीले दिइरहेको छौँ।
भनिरहेका छौँ।
समानुपातिक र समावेशी प्रतिनिधित्वको आधारमा भनेर हामीले चाहिँ तुरुन्त संविधान आउने बित्तिकै केपी ओलीकै उसमा हामीले प्रस्ताव राखेर त्यो संशोधन गऱ्यौँ। अहिले जुन हिमाल पहाड तराईको 2 नम्बरको प्रदेश पनि तपाईँले उठाउनुभयो, यदि 2 नम्बर पनि उहाँहरू असन्तुष्टि हुनुहुन्छ भने पहाड मिलाउँ, अहिलेको पहाड पनि मिलाउँ, कहाँ कहाँ अवसर छ अहिले?
5 नम्बर प्रदेशको हेरफेर चाहिँ किन, जहाँ मुद्दै थिएन त्यहाँ ल्याएर तपाईँले मुद्दा उल्झाइदिनु भयो?
होइन,
मुद्दा उल्झाउने काम मात्रै किन गर्यो?
मुद्दा त सुरुदेखि आयो त। उनीहरू तराईका साथीहरू समथल जति एक प्रदेश चाहिन्छ, एक मधेस एक प्रदेश भनेरै आएको, आज आएको मुद्दा होइन, त्यो थारूहरूको कुरा छ होइन।
त्यो त कैलाली कञ्चनपुरको मुद्दा थियो, झापा मोरङ सुनसरीको थियो, उता लगेर तपाईँहरूले पाल्पा, गुल्मी, रुकुम त्यहाँ लगेर टुक्राइदिनु भएको छ।
त्यही त, त्यस कारणले अहिले यो चाहिँ विन विन भनेको दुइटै मधेसलाई पनि 2 नम्बरलाई पनि यसमा मिसाउन सकेर पहाड मिसाउन सबै मिलाउन सक्यो भने राम्रो हुन्छ कि भन्ने चाहना यो आएको छ।
अनि
यसमा पनि ठ्याक्कै यही हुन्छ भनेर परिमार्जन सहितको भनिएको छ। परिमार्जन गर्दाखेरि उहाँहरूलाई पनि चित्त बुझेर दुईमा पनि हामीले राख्न सक्यौँ, यो पनि राख्यौँ अथवा थप केही गरेर मिलाउन सक्यौँ भने त चाहिँ
त्यसो एमाले शङ्का गर्नु स्वाभाविक हो, किनकि तराई तराई एकातिर तपाईँहरूले भन्नुभयो, फेरि पहाड र तराईको मात्रै सङ्घीयताको मजबुत हुन्छ भन्नु, फेरि तपाईँले मागेपछि दियो भन्नुभयो भनेपछि अब राजनीतिक सत्ता टिकाउन र सत्ता बनाउनको लागि मात्रै खेल रहेछ यो चाहिँ।
होइन। सुन्नुहोस् न, यसमा सुन, यो होइन सत्ता टिकाउने कुरै होइन, यसमा उहाँलाई पनि थाहा होला। हामीले प्रदेश निर्माण गर्ने सन्दर्भमा अहिलेकै जुन चाहिँ गुल्मी अर्घाखाँची र पाल्पालाई टुक्राएको पनि प्रस्तावित छ, त्यहाँ नेताहरूको सिग्नेचरै छ।
त्यो त यसभन्दा अगाडि कङ्ग्रेस र एमाले त्यही प्रस्ताव थियो, त्यो बेला माओवादीले विरोध गरेको थियो, अहिले फेरि माओवादी र कङ्ग्रेसले ल्यायो, अहिले एमाले विरोध गर्यो भने सत्ताकै चलखेलको लागि रहेछ सबै विषय चाहिँ, त्यही त देखियो नि।
मिलाउने हो त, मिलाउने होइन, सत्ताको चर्खेल भन्दा मिलाउने कसमा के गरेर मिलाउन सकिन्छ भन्ने कसमा त्यो पनि ड्राफ्ट भएको हो, ड्राफ्टमा सिग्नेचरै छ, त्यो हुँदै नहुने भन्ने कुरा पनि होइन। तर अब समय सापेक्ष सबैलाई मिलाएर कसरी लान सकिन्छ भन्ने चाहिँ आजको मुद्दा हो। र भोलि गएर टोटल चाहिँ तराईलाई चाहिँ असन्तुष्टिमा नराखौँ, पहाडलाई हिमाललाई असन्तुष्टि नराखौँ, मिलाउन सक्ने कसमा
मैले यसरी बुझेँ, राजन केसीको विषय सुरुवात र अहिलेको अन्तिममा आइपुग्दाखेरि अलिकति बाजियो। तपाईँ भन्नुहुन्थ्यो हिमाल पहाड मिलाउँदाखेरि सुन्दर प्रदेश बन्छ भन्नुभयो, फेरि अहिले तराई तराई एकातिर, मधेस मधेस एकातिर ती असन्तुष्टिको लागि
होइन, त्यसो होइन। 2 नम्बर प्रदेश त बन्यो नि त, 2 नम्बर प्रदेशमा त सबले मन्जुर गरेनौ, 2 नम्बर प्रदेशलाई
त्यसमा पनि झापा मरङ सुनसरी हाल्नै पर्छ भनेर उनीहरूले माग गरिरहेको छ नि त। फेरि त्यहाँ नि अलिअलि पहाड छ नि त।
होइन। अहिले त उनीहरू होइन, उनीहरूको माग अर्कै भए पनि अहिले त उनीहरू यता कन्सन्ट्रेसन गरिरहेको छन् नि। त्यसकारण हिमाल पहाड तराई नै मिलाउनु पर्छ भन्ने म अझै पनि त्यसमै हो। तर अब यो अहिले चाहिँ संविधान संशोधनमा परिमार्जनमा कतै फेरि चाहिँ एउटा राष्ट्रिय कन्सेन्सस बन्न सक्छ कि, राष्ट्रिय सहमतिमा बनाएर त्यो 7 प्रदेशमा पनि टोटल रिभाइज पनि हुनसक्छ सबै भएर। यदि 2 नम्बरमा हामीले पहाड राख्न सक्यौँ
एकातिरलाई मिलाउने क्रममा अर्कोतिर भत्काउँदाखेरि त्यो फेरि अर्को प्रदेश कमसल कमजोर हुन्छ, त्यहाँका जनताले चित्त बुझाइरहेछन्। तपाईँले पनि देख्नुभयो बुटवलमा त्यत्रो सभा भयो, त्यहाँ काङ्ग्रेस एमाले माओवादी राप्रपा सबै पुग्यो त्यहाँ भने पछाडि त्यहाँको जनताको पनि चित्त बुझाउनु पऱ्यो नि त, अर्कोतर्फको जनताको चित्त बुझाउने भनेपछि
होइन, जनताकै चित्त बुझाउनु त एक्सर्साइज भइरहेको छ त, जनताको चित्त नबुझाउने कसमा त पुरै आइरहेछ।
एक्सर्साइज अलिक एकाङ्की जस्तो देखिरहेछ क्या प्रदेश, यो 5 नम्बर प्रदेश हेरफेरमा चाहिँ जुन किसिमको प्रयास चाहिँ अलिक एकाङ्की भयो भन्नेहरू पनि धेरै छन्।
हजुर, त्यो देखिरहेछ, समग्र मिलाउन सक्ने कसमा पनि यो आइरहेछ नि, त्यो पनि त सत्य हो नि। समग्र यसमा मिल्न सक्यो, एउटा राष्ट्रिय सहमति बन्न सक्यो, एमाले कङ्ग्रेस मधेसवादी माओवादी सहितको एउटा सहमति बन्न सक्यो त यो एउटा निष्कर्षमा पुग्छ नि त, सबैले ओन गर्छ नि, मुलुकले एउटा गति त लिन्छ नि, एउटा समृद्धितिर त अगाडि जान सक्छ नि, त्यो पनि हुनसक्छ, आशा गरौँ।
अन्तिममा भट्टराईज्यू, हामी कार्यक्रमको अन्तिममा छौँ। अबको निकास ठ्याक्कै के हुन्छ पार्टीभन्दा माथि उठेर तपाईँले भन्नुपर्दाखेरि?
ठ्याक्कै चाहिँ नि सबै चुनावमा जाने, आफ्नो एजेन्डा लिएर चुनावमा जाउँ, सबै चुनाव गरौँ।
मधेसी मोर्चा आएन भने त्यसपछि के गर्ने?
मधेसी मोर्चा पनि आउनै पर्छ, किनभने उहाँहरूलाई जनताको प्रेसर हुन्छ। अहिले तपाईँहरूले तलपट्टि देखिरहनु भएको छ, उहाँहरू भटाभट निर्वाचन आयोगमा दल दर्ता गरिरहनु भएको छ। तलपट्टि उहाँको कार्यकर्ता पनि मलाई लाग्छ चुनाव चाहनुहुन्छ। र अब मधेस केन्द्रित दलहरूलाई पनि के गर्ने त, त्यो पछि पास हुनेवाला छैन। उहाँहरूले अहिले जे संशोधनको एजेन्डा लिएर आउनु भएको छ त्यो राष्ट्रको मैले भनिरहेको छु त्यो विषय।
त्यो विषय त सकियो। यदि मधेसी मोर्चा आएन भने त्यस पछाडिको प्रमुख दलहरूको के कस्तो रणनीति हुन्छ चुनावी भन, आएनन् भनेको मात्रै सवाल मैले जोडेको हो।
अब उहाँहरू आउनै पर्छ, उहाँहरू आउनै पर्छ, उहाँहरू आउनुहुन्छ, मेरो विश्वास छ, उहाँहरू आउनै पर्छ। जनताको पनि त्यो प्रेसर हुन्छ, जनता चुनाव चाहन्छन्। त्यस कारणले चुनावमा चाहिँ नि सबैले आफ्नो एजेन्डा लिएर जाउँ, त्यस पछाडिको राजनीतिले नै सबै कुरा डिसाइड गरेर अगाडि बढ्छ।
के छु अन्तिममा मधेसी मोर्चा निर्वाचनमा भाग लिएन भने त्यस पछाडि के हुन्छ?
होइन, भाग लिन्छ, त्यसमा दुई मतै छैन।
लिएन भनेको मात्र मैले अहिलेसम्मको वातावरण लिने सम्भावना देखिँदैन।
होइन, मधेस अब नेताहरूले नलिनु हो भने जनताले लिन्छ, होइन, नेताहरूले भाग लिनु भने जनताले लिन्छ। अब मुलुक निर्वाचनमय भइसकेको छ, यो निर्वाचनलाई कसैले छेक्न सक्दैन, त्यसमा अब चाहिँ बहसै जरुरी छैन।
हवस् त, आफ्नो महत्त्वपूर्ण समय र समाजलाई दुवैजनालाई आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरू दुवैजनाको प्रयास मुलुकलाई निकास दिने र असन्तुष्ट पक्षलाई पनि समेटेर ल्याएर वैशाख 31 को निर्वाचनतर्फ मुलुकलाई माहौल सिर्जना गर्ने कामतिर लाग्नुहोस्। समय र समाजलाई तपाईँहरू दुवैजनालाई विशेष आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
आज हामीले संविधान संशोधन, स्थानीय तहको निर्वाचन र लगायत त्योसँग जोडेका थुप्रै विषय प्रसङ्ग छलफल गऱ्यौँ। छलफलमा दुईजना नेता सहभागी हुनुहुन्थ्यो, नेपाली कङ्ग्रेसका नेता राजन केसी र त्यसै गरी नेकपा एमालेका नेता खिमलाल भट्टराई आजको छलफलका सहभागी वक्ता हुनुहुन्थ्यो। र पक्कै पनि निर्वाचनको माहौल बनेको छ, सबैतिर उत्साह थपिएको छ। मेचीदेखि महाकालीसम्मका जनताहरू निर्वाचनको पर्खाइमा छन्, तर माथि प्राविधिक तयारी भए पनि तर राजनीतिक सहमति नहुँदाखेरि अन्यलता पनि सँगै छ। त्यसकारण छिट्टै अन्यलता चिरिनेछ र त्यसपछि निर्वाचनमा माहौल बन्नेछ। आजको विषय प्रसङ्ग यहीँ टुङ्ग्याउँछु। भोलि अर्को प्रसङ्ग साथ आजको सन्दर्भ ल्याउँदै त्यसै गरी यो अन्तिममा यो रिपोर्ट छोड्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु।
संविधान संशोधन र निर्वाचनको प्रक्रिया सुरु।
माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
अब पनि द्विविधा किन पाल्छन् दलहरू? यीको राजनीतिले सधैँ दियो पीडा, सर्वोच्चको आदेश पनि सबैलाई चेतना भया। राजनैतिक सहमति अहिलेको आवश्यकता, तीन तहको निर्वाचनले नै हुन्छ उपलब्धिको रक्षा। गरौँ सहमति, जुटौँ निर्वाचनमा। आजको सन्दर्भ।
सरकारले स्थानीय तहको निर्वाचन घोषणा गरेपछि सर्वसाधारणमा उत्साह बढ्न थालेको छ। अझै निर्वाचन हुने हो कि होइन भन्ने अन्यल रहे पनि स्थानीय तहको निर्वाचन हुनुपर्नेमा सबैले जोड दिन थालेका छन्। विक्रम सम्वत 2054 साल ज्येष्ठ 4 र 13 गते गरी दुई चरणमा स्थानीय निकायको निर्वाचन भएको छ। त्यसपछि राज्यको पुनर्संरचनासँगै स्थानीय तहको निर्वाचनका लागि यो पहिलो अवसर जुटेको हो। लामो समयपछि आफ्नो अधिकारको प्रयोग गरी जनप्रतिनिधि छान्न पाउने हुँदा सर्वसाधारणले खुसी व्यक्त गरेका छन्।
हाम्रो निर्वाचन स्थानीय स्तरको निर्वाचन नभएको धेरै वर्ष भयो। यसले गर्दा चाहिँ हाम्रो सर्वसाधारणको सामाजिक कामहरू हरेक कुरा कामहरूमा धेरै गाह्रो भइरहेको छ। अब यो निर्वाचन भएपछि चाहिँ त्यहाँ जनप्रतिनिधि हुन्छन्, जनप्रतिनिधिले चाहिँ जनताका समस्याहरू बुझेका हुन्छन्। उनीहरूले गर्दा चाहिँ हाम्रो सर्वसाधारणको काम गर्न चाहिँ सहज सजिलो हुन्छ भन्ने ठानेको छु। एकदम खुसी कुरा हो निर्वाचन हुनु भनेको।
अवस्थामा चाहिँ स्थानीय निकाय थियो होइन। अब यो स्थानीय निकायको चुनाव गर्नु चाहिँ राम्रो कुरा हो। नेपालमा सबैलाई मिलाएर त यो कहिले पनि सम्भव हुँदैन होइन। अब म्याक्सिमम् जति सकिन्छ त्यतिलाई मिलाएर गर्नुपर्छ।
वैशाख 31 गतेका लागि तोकिएको स्थानीय तहको निर्वाचनका लागि करिब 21,000 केन्द्र राख्ने तयारी भइरहेको छ। यसअघि 2070 सालको संविधान सभाको निर्वाचनमा 18,475 मतदान केन्द्रको व्यवस्था गरिएको थियो। निर्वाचनलाई मर्यादित, व्यवस्थित र निष्पक्ष बनाउनका लागि निर्वाचन आयोगले हर सम्भव प्रयास गरिरहेको आयोगका प्रवक्ता सूर्यप्रसाद शर्माले जानकारी दिनुभयो।
निर्वाचन सञ्चालन गर्नुको लागि विभिन्न नियमहरू हामीले बनाउनु पर्ने हुन्छ। अहिले चाहिँ ऐनहरू मात्रै प्राप्त भएको छ, 4वटा ऐन। अझ एउटा चाहिँ निर्वाचन राजनीतिक दल सम्बन्धी ऐन चाहिँ हामीले अझ प्राप्त हुन सकेको छैन, त्यो पनि हामीले खाँचो छ, त्यो आवश्यक छ। जुन ऐनहरू प्राप्त भइसके त्यसको आधारमा बन्ने नियमावलीहरू बनाउने, निर्देशिकाहरू बनाउने काम पनि हामीले एकदम तीव्र गतिमा सुरु गरिसकेका छौँ र निर्वाचन सञ्चालन गर्नुको लागि निर्वाचन शिक्षा कार्यक्रम कसरी अगाडि बढाउने, मतदाता शिक्षा कार्यक्रम, निर्वाचन अधिकारीलाई र मतदान अधिकृतहरूलाई तालिम कसरी कुन कुन ठाउँमा गर्ने भन्ने बारेमा पनि हामीले आज व्यापक छलफल गरेर निर्णयमा लाने चाहिँ हामीले प्रयास गरिरहेका छौँ।
स्थानीय पुनर्संरचना आयोगले 719 स्थानीय तहको संरचना बनाएको छ, तर सरकारले त्यसमा केही संख्या थप गर्ने निर्णय गरेको छ। यसलाई आधार मान्दै निर्वाचनमा गएर जनमत लिन मधेस केन्द्रित दलहरूलाई सर्वसाधारणले सुझाव दिएका छन्।
त त्यति खुसी लागेन, सबै दलहरूलाई मिलाएर लगेको भए अलि राम्रो हुन्थ्यो, मलाई यस्तै लाग्यो।
कुरा हो होइन। धेरै वर्ष भइसक्यो, 18-19 वर्ष भइसक्यो स्थानीय निकायमा चुनाव नभएको। विकास निर्माणको लागि पनि म अब सिभिलको विद्यार्थी भएको कारणले गर्दाखेरि पनि अब जुन देशमा जुन विकास चाहिएको छ, जुन गतिशीलता चाहिएको छ स्थानीय निकायमा, हरेक नगरपालिकाहरूमा, त्यसको लागि चुनाव चाहिँ एकदम आवश्यक जस्तो लाग्छ मलाई।
अब हुने निर्वाचनले आन्दोलनबाट प्राप्त उपलब्धि संरक्षण गर्न मद्दत पुर्याउने आशा गर्न सकिन्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा अनित बेन्जरकारका साथमा अप्सरा गौतम, काठमाडौँ।
संविधान संशोधन र निर्वाचनको प्रक्रिया सुरु। अब पनि द्विविधा किन पाल्छन् दलहरू? यीको राजनीतिले सधैँ दियो पीडा, सर्वोच्चको आदेश पनि सबैलाई चेतना भया। राजनैतिक सहमति अहिलेको आवश्यकता, तीन तहको निर्वाचनले नै हुन्छ उपलब्धिको रक्षा। गरौँ सहमति, जुटौँ निर्वाचनमा। आजको सन्दर्भ।